नयाँ संविधान कार्यान्वयनको उत्कर्ष, देशमा नयाँ संसद र नयाँ प्रादेशिक सरकार। 165 सिटका लागि वाम गठबन्धन र काङ्ग्रेस गठबन्धनको भिडन्त। जनता स्थिर सरकारको पर्खाइमा। सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्तादेखि विजय उत्सवसम्म निर्वाचन महासंग्राम।
अहिले अब हामी एक्जिट पोलको यो समयमा आइपुगेका छौँ र एबीसी टेलिभिजनले स्थानीय तहको 3 चरणको निर्वाचनमा पनि हामीले एक्जिट पोल गरेका थियौँ र यहाँहरूलाई स्मरण गराउन चाहन्छौँ, हामीले गरेको एक्जिट पोल हुबहु मिलेको थियो र हामीलाई विश्वास छ यो प्रतिनिधि सभा र प्रदेश सभाको एक्जिट पोल पनि हामीले तयार पारेको, हामीले मेहनत गरेको अनुसार नै मिल्नेछन्। आशा गरौँ, अपेक्षा गरौँ। निश्चय पनि यो ऐतिहासिक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको प्रत्यक्षदर्शी बनिरहँदा कसैले निर्वाचन नै हुँदैनन् कि भन्ने आशंका पनि नगरेको होइन, तर आज हामी एउटा त्यस्तो ऐतिहासिक कालखण्डको प्रत्यक्षदर्शी हुन पायौँ। संविधान घोषणापछि देशमा देखिएको केही समस्याहरूको बीचमा पनि दलहरूले सुझबुझका साथ अन्ततः 3 तहको निर्वाचन सम्पन्न गर्न सफल भएका छन्। हामीसँग केही व्यक्तित्वहरू पनि स्टुडियोमा हुनुहुन्छ, हामी उहाँहरूको परिचय गराउन चाहन्छौँ। हामीसँग हुनुहुन्छ नेपाली राजनीतिको एउटा स्तम्भ नै भन्नुपर्दा फरक नपर्ला, डाक्टर रमेशनाथ पाण्डे, राजनीतिक विश्लेषक, वरिष्ठ राजनीतिज्ञ। त्यसै गरी हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। त्यसै गरी हामीसँग हुनुहुन्छ पत्रकार राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। त्यसै गरी एबीसी मिडिया ग्रुपका अध्यक्ष शुभशङ्कर कडेलज्यू। सबैजनालाई स्वागत गरेँ एकैपटक। रमेशनाथ सरबाट सुरु गरेँ। संविधान निर्माण प्रक्रियादेखि सुरु भएको खिचातानी र आजको यो निर्वाचन सम्पन्न भइरहँदा आम रूपमा यो समय कति महत्त्वपूर्ण छ?
नेपालको राजनीतिक इतिहासमा आजको दिनलाई सबै नेपालीले गर्वको रूपमा हेर्नुपर्छ। वस्तुतः के भयो भने अनन्तकालदेखि, परापूर्वकालदेखि केन्द्रीय शासन अन्तर्गत बसिरहेको नेपाल आजदेखि विधिवत रूपमा सङ्घीयताको अभ्यासमा प्रारम्भ गरेको छ। त्यसले आधारभूत कुराहरू फरक परेका छन्। आधारभूत रूपमा भनेको अर्थ सारा शक्ति, राज्यका शक्तिहरू आफ्नो हातमा अँठ्याएर राख्ने राजकीय शैली, शक्ति विकेन्द्रीकरणको घोर विरोधी केन्द्रीय प्रशासन शैली, सरकार भनेको काठमाडौँको सिंहदरबार मात्रै हो भन्ने सोच्ने आम नागरिकको मानसिकता सबै परिवर्तन भएर अब प्रजातन्त्र, जनताको शक्ति, राज्यको शक्ति अब जनताको हातमा गएको छ।
नयाँ युगको प्रारम्भ भयो भन्दा हामी फरक पर्छौँ।
युग त युगमा त नजाउँ, यो त धेरै ठुलो अलि गरुङको शब्द भयो। यसलाई के भनौँ भने नेपालको राजनीतिक विकासमा नेपालले एउटा फड्को मारेको छ र आजको चुनाव जुन ढङ्गबाट सम्पन्न भयो र प्रतिनिधि सभा र प्रान्तीय सभाहरूको, प्रदेश सभाहरूको चुनावलाई जुन ढङ्गबाट जनताले स्वीकार गरे, सहभागिता गरे, त्यसलाई सफल बनाउनलाई योगदान दिए, त्यसले नेपाली जनताको राजनीतिक परिपक्वतालाई साबित गरेको छ। सँगसँगै नेपाललाई एउटा त्यस्तो चरणमा प्रवेश गरेको छ जहाँ मूल कुराहरू, राज्यका मूल कुराहरू, विचार शैलीका मुख्य कुराहरू, संस्कारगत चिन्तनहरू सबै नै परिवर्तन भएका छन्। परिवर्तन गर्नु अनिवार्य भएको छ। त्यस अवस्थामा राजनीतिक नेतृत्वमाथि थप जिम्मेवारी आएको छ, आम जनताको आकाङ्क्षा भत्तै बढेको छ र एउटा गाउँमा बस्ने नागरिकले सोच्न थालेको छ, अब मेरो प्रदेशको सरकार मैले चलाउने हो, अब प्रत्येक कुरालाई काठमाडौँमा जानु पर्दैन। यस्ता संस्कारगत हाम्रा एउटा जो सोचाइ थियो त्यो सोचाइमा पनि यसले परिवर्तन ल्याएको छ। यसले एउटा जिम्मेवारी दिएको छ, यसले एउटा अवसर दिएको छ। सँगसँगै यसमा सञ्चालन गर्दा बुद्धि पुगेन भने नेपालले साह्रै अहितकर अवस्था भोग्नुपर्ने पनि हुनसक्छ। यसबाट हामी अगाडि बढेर एउटा नयाँ नेपाल निर्माणको चरणमा प्रवेश गरौँ अथवा हाम्रा गल्तीहरू भए यसमा भने हामीले विपत्ति सामना गर्नुपर्छ।
म आएँ डाक्टर अहिराज कहाँ। डाक्टर अहिराज, मधेसको इच्छा आकाङ्क्षा र मुद्दाको एङ्गलबाट हेर्दाखेरि चाहिँ यो निर्वाचनले कतिको सम्बोधन गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
म डाक्टर साहबसँग धेरै कुरामा सहमत छु कि अब जनताले आफ्नो शासन प्रशासन र आफ्नो सहभागिता तिनटै कुरा पाउने भए। आफ्नो गाउँका निमित्त आफूले बजेटको प्राथमिकता तय गर्ने, आफ्ना गाउँ थलोमै आफ्ना अनिवार्य विषयवस्तुहरूको विषयमा राजनीतिक सहुलियतहरू पाउने, सरकारको सहुलियतहरू पाउने, जुन यो सिंहदरबार घर घरमा र प्रजातन्त्र व्यक्ति व्यक्तिमा आउने आधारहरू यसै निर्वाचनले तय गर्छ। त्यही भएर यो निर्वाचन मधेसकै लागि र सिङ्गो देशका लागि बहुत महत्त्वपूर्ण हो र सङ्घीयतालाई संस्थागत गर्ने क्रमलाई पूर्णता दिने कुरा यो निर्वाचनले गरेको छ र सङ्घीयता मधेसी समाज समुदायको धेरै ठुलो प्राथमिकताको क्रममा रहेको मागहरूमध्ये एउटा यो पनि हो। त्यही भएर यो निर्वाचन सिङ्गो देशका निमित्त र मधेसका निमित्त पनि उत्तिकै महत्त्व राख्छ।
तपाईँले भने जस्तै आम जुन अपेक्षा रहेको थियो राजनीति सबैभन्दा बढी उतार चढावको बिच चाहिँ मधेस नै थियो। निर्वाचनमा पनि हिजोका दिनमा चाहिँ भाग लिने कि नलिनेका बिचमा चाहिँ स्थानीय तहको निर्वाचनमा तेस्रो चरणमा भाग लिएको देखियो र यो निर्वाचनमा सुरुदेखि नै चाहिँ निकै उत्साहित पूर्ण तरिकाले भाग लिएको अवस्था थियो। एस्पिरेसनको हिसाबले हेर्दाखेरि आम जनता चाहिँ यो निर्वाचनबाट मधेसका जनता बढी उत्साहित थिए।
हेर्नुहोस्, राजनीतिमा विमति हुनु, वैचारिक द्वन्द्व देखिनु नै आफैमा सुखद सङ्केत हो। अर्थात् त्यहाँका राजनीतिकर्मीहरू जीवित राजनीतिकर्मी हो भन्ने कुराको सङ्केत पनि हो। राज्यसँग हुने सकारात्मक सङ्घर्षका कुरालाई हामीले असाध्यै राम्रो कुराको रूपमा लिनुपर्छ, किनभने साँधभित्र समाधान खोज्ने मधेस केन्द्रित दलका नेताहरूले आफ्नै मुलुकसँग, आफ्नै राज्य व्यवस्थासँग, आफ्नै यस संरचनासँग विभिन्न फरकपना राख्दा राख्दै पनि, विभिन्न असन्तुष्टि राख्दा राख्दै पनि राज्यका हरेक निर्वाचनमा उत्तिकै उत्साहपूर्ण रूपमा सहभागिता देखाए र जनताले पनि उत्तिकै उत्साह भएर मतदान गरेर राज्यका विधि र व्यवस्थापनलाई अझ बढी सुदृढ गर्ने काममा काँधमा काँध मिलाएको देखियो। त्यही भएर यो शुभ सङ्केत हो मधेसका निमित्त पनि।
श्याम सर कहाँ आए? श्याम सर, तपाईँ 12 बुँदे समझदारीदेखि लिएर नेपालको पछिल्लो राजनीतिक प्रक्रियालाई नजिकबाट निहालेर हेरिराख्नु भएको थियो। शान्ति र स्थायित्वको दृष्टिकोणबाट हेर्दाखेरि यो निर्वाचन सम्पन्न भइसकेपछि कति महत्त्वपूर्ण थियो हाम्रो लागि?
अब यो शान्तिको हिसाबबाट नेपालमा शान्ति सम्झौताका 5-6वटा पक्ष रहेको थियो। एउटा पक्ष यो द्वन्द्वरत पक्षले हतियार बिसाउने कुरा, त्यो त्यतिखेरै सम्पन्न भयो। पहिलो संविधान सभाको वरपर यो सम्पन्न भयो। अब त्यस्तै गरेर अब दुईवटा राज्य दुईवटा सेना खतम भन्ने स्थिति बन्यो, त्यो एउटा पक्ष थियो। अब अर्को थियो के त भनेदेखि चाहिँ यो सैनिक सेनाको एकीकरण, इन्टिग्रेसन होइन, त्यो पक्ष पनि पुरा भयो। अब त्यस्तै गरेर चाहिँ नेपालमा माओवादीहरू सरकारमा सामेल हुने, राज्यको एउटा पार्ट बन्ने प्रक्रिया सुरुवात भयो संविधान सभाको निर्वाचनबाट, गणतन्त्रको घोषणाबाट एउटा कुरा त्यो सुरुवात भयो होइन। अब त्यस्तै गरेर अब यो नेपालमा आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा थियो, त्यो चाहिँ त्यति पुरा भएको छैन। तर यो चुनाव सङ्घीयतामा नेपाल जाने हिसाबले यो एउटा एजेन्डा यो थियो, संविधानको कार्यान्वयन। अब यी जम्मै कुराबाट हेर्ने हो भनेदेखि शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्ट हो यो। अब यो पार्टबाट नेपालमा अब सेनाको अन्तदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि अब खालि केही द्वन्द्वबाट पीडितहरूलाई, हराएकाहरूलाई राज्यबाट त्यो एउटा आयोग गठन भएको छ, त्यो आयोगले गर्ने कामहरू बाहेक अरू कुरा शान्ति प्रक्रियाको धेरै हदसम्म कार्यान्वयनमा गयो, आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा बाहेक। त्यस कारणले अब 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 एउटा कुरा थियो।
अब यहाँबाट आर्थिक र सामाजिक रूपान्तरणका एजेन्डा चाहिँ खुल्यो।
अब अर्को कुरा के हो भने यहाँबाट आर्थिक सामाजिक रूपान्तरणको दिशातिर नेपाल जानुपर्छ। गएन भने शान्ति प्रक्रिया नै अधुरो हुन्छ, किनभनेदेखि जनताको अपेक्षा त त्यो हो। अब यो चुनावको महत्त्व केमा पनि छ भनेदेखि अहिलेसम्म चाहिँ सङ्क्रमणकाल सङ्क्रमणकाल भनेर खान पाइएको थियो। अब यहाँ उता सङ्क्रमणकाल भनेर भन्न पाइने छैन। सङ्क्रमणकाल नेपालमा भर्चुअल्ली विधान त अन्त भयो, व्यवहार त अन्त हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नेताहरूको पार्टीहरूको व्यवहारमा भर पर्ने कुरा भयो। सङ्क्रमणकालको यो बिन्दुबाट अन्त भयो। अब तेस्रो कुरा के भयो त भनेदेखि अहिले जुन ढङ्गले नेपाल गइरहेको चुनावबाट अब सङ्घीयता अब स्थानीय तहको चुनावबाट एक तहमा कार्यान्वयनमा गएको थियो। अब यो प्रदेशको चुनाव र सङ्घीय प्रतिनिधि सभाको चुनाव अब उनी राष्ट्रिय सभाको पनि चुनावबाट यो पूर्णत कार्यान्वयनमा जान्छ। अब यो होइन।
म आएँ शुभ सर कहाँ आएँ। शुभ सर, निर्वाचनको सन्दर्भलाई हेर्दाखेरि मिडियाको भूमिकालाई चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ हामीले कसरी हेर्नुपर्दछ? निर्वाचन गराउनमा मिडियाको भूमिका चाहिँ कस्तो रह्यो समग्रमा?
अघि श्यामजीले भने जस्तै यो निर्वाचन स्वाभाविक रूपमा नेपालका, हुन त नेपालमा भएका सबै निर्वाचन एउटा स्वाभाविक राजनीतिक कोर्सभित्रका निर्वाचन हुन्, तर फेरि पनि आज हामीले जुन बिन्दुमा बसेर कुरा गर्दैछौँ साँच्चीकै भन्यो भने 12 बुँदे समझदारीको वरिपरि र देखिने गरी भएको 12 बुँदेदेखि अहिलेसम्मको आउँदाखेरिको एउटा चरण कम्प्लिट हुने बिन्दुसम्मको एउटा अवधि हो, टेन्युर हो। त्यो भन्यो भने झन्डै यसलाई 15 वर्ष लाग्यो, 1.5 दशक यसैका कामका लागि भन्दा 1.5 दशक नेपालका प्रमुख राजनीतिक दलहरूले त्यो समय खेर फाले जुन कुरा 2 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने थियो। खैर 15 वर्षभित्र पनि यो हुन्छ कि हुन्न भन्ने सबभन्दा ठुलो प्रश्न थियो। यदि अघिल्ला चुनावमा हामीले हेऱ्यौँ भने स्थानीय तहको निर्वाचन हुन्छ, भोलिपल्ट मतदानमा जाने बेलामा वा मतदानमा लाइन लगाइरहेका मतदाताहरूले साँच्चीकै चुनाव त हुन्छ भन्ने जस्तो संशय थियो, त्यो चुनाव भयो। त्यसभन्दा अलि अगाडि फर्क्यो भने यो नयाँ संविधानभित्रका कन्टेन्ट कति राम्रा नराम्रा कस्तो के आफ्ना रिजर्भेसन होलान्, तर त्यो संविधान बन्ने बेलामा कुन खालको तनाव, राजनीतिक तनाव नेपालमा सिर्जना भयो र त्यसको बाई प्रडक्टका रूपमा नेपाली जनताले कति ठुलो दुःख पाए। 30-32 वर्षपछि नाकाबन्दी जस्तो मानिसहरूले नेपाली जनताले झेल्ने जस्तो परिस्थिति निर्माण भयो। त्यस यताका तीनवटा सरकार एउटाले अर्कालाई एक्सट्रिम बिन्दुमा गएर आरोप प्रत्यारोप गरेको बेला तीनवटा सरकार बन्नु, तर यो कल्पनाभन्दा बाहिरको कुरा हो। कहाँ चुनाव हुन्छ आज, कसरी चुनाव हुन्छ भन्ने जस्तो बेलामा यदि साँच्चीकै चुनाव हुन्छ भनेर एउटा साइडबाट मानिसले, आम जनताले चाहिँ आशा गर्ने ठाउँ थियो भने नेपालका मिडियाहरू लगातार रूपमा यो चुनावको बारेमा पैरवी गरिरहेका थिए। चुनावको कुनै विकल्प छैन, चुनाव हुनुपर्छ र हुन्छ भन्नेमा। अझ एबिसीकै कुरा गऱ्यौँ भने त हामी सबभन्दा दृढतापूर्वक र यसका बारेमा हामीले अभियान पनि चलाएका थियौँ कि गणतन्त्रको संस्थागत गर्ने कुरा, संविधान सभाबाट संविधान बनाउने कुरा र संविधान बनिसकेको संविधानलाई कार्यान्वयन गर्ने कुरा, त्यसपछि बल्ल भित्रका कन्टेन्टमा बसेर छलफल गर्न सकिन्छ भन्ने हाम्रो मोटो थियो। त्यसकारणले नेपालका मिडियाहरू 12 बुँदेदेखि आजसम्म आयो भने यो एजेन्डाका हिसाबले जोसुकै सत्तामा भए पनि मिडिया पनि सँगसँगै सत्तामा थिए। बरु सत्ताधारी दलहरू सत्तामा बस्दाखेरि उनीहरूको भूमिका कति सत्तारूढ बन्यो वा आफूले बनाएका ऐन नियम कानुन वा जे कुरा पालना गर्न पर्छ भन्ने सत्ताले मानिन्छ, ती कुरा बरु सत्तारूढ दलले कति माने भन्ने आफैमा प्रश्न छ। तर नेपालका मिडियाहरू त्यस हिसाबले सत्तारूढ थिए। एउटा कारणले मात्रै प्रतिपक्ष थिए कि राजनीतिक दलहरूको यति ठुलो बेइमानी, नेपाली जनताका अगाडि बाँडेको आशा आकाङ्क्षा सपना सबैका प्रति ओभरनाइट जे पनि गर्न मिल्छ भन्ने जस्तो कुसंस्कार पनि यही 15 वर्षमा देखियो, जुन इतिहासमा कहिल्यै नदेखिएको। र सँगसँगै यो निर्वाचनलाई गएको 70 वर्ष 7 सालदेखि यताको राजनीतिक कोर्सका हिसाबले पनि हेरियो र सबभन्दा बढी प्रचार भयो। संविधान बनाउने बेलामा त प्रचार थियो, तर अहिले पनि हेरियो कि राजनीतिक अस्थिरताले नै सम्पूर्ण कुरा समाप्त भएको भन्दा यसपटक सायद नेपाली जनताले त्यो राजनीतिक अस्थिरताले नै सबै बिग्रेको हो, स्थिरता जरुरी रहेछ भन्ने जस्तो कुरालाई धेरै अलि नजिकबाट रिकग्नाइज गरे जस्तो देखिन्छ। हामीले गरेका केही सर्वेक्षणहरूलाई हेऱ्यो भने राजनीतिक स्थिरता त पहिलो कुरा रहेछ भन्ने जस्तो जनताले रिकग्नाइज गरे जस्तो देखिन्छ। त्यसकारणले नेपालका समग्र मिडियाको बलमा धेरै कुरा धेरै राजनीतिक दलहरूलाई सघाउ पनि पुग्यो र सपोर्ट पनि भयो। र साँच्चीकै अब मिडिया चाहिँ नि मिडियाको फ्रन्टमा जाने बेला सायद यो निर्वाचन अब आजबाट मतगणना सुरु नै भइसकेको छ। यो मतगणनाको एक हप्तामा परिणाम आउला, 10-15 दिन एक हप्तामा सरकार बन्ला र त्यो सरकारले जब काम गर्न सुरु गर्ला र त्यो बेलामा बल्ल हामी मिडियाले अहिले यो चुनावको बेलामा राजनीतिक दलले आफ्नो घोषणापत्रमा विकास, निर्माण, आर्थिक समृद्धि, जनताको जीवनस्तर यसका बारेमा विचित्र खालका सपनाहरू बाँडिरहेका छन्। ती सपनाको कमसेकम एउटा निश्चित पर्सेन्ट पास मार्क भनौँ न 51% भए पनि तिमीले पुरा गर्नु पर्दैन भनेर क्वेसन उठाउन जाने हामी आफै पनि एउटा नयाँ चरणमा प्रवेश गर्ने तहमा यो निर्वाचनले पुर्याएको मान्न सकिन्छ।
जस्तै आम रूपमा मिडियाको भूमिका एकदम पोजिटिभ रहिरहँदा र एउटा चाहिँ दबाब स्वरूप चाहिँ दलहरू बिचमा खिचातानी भइरहँदा मिडियाले एक किसिमको चाहिँ दबाब चाहिँ दिएकै हुन्, तर समग्रमा हेर्दाखेरि मिडियाले अझै योभन्दा बढी चाहिँ सकारात्मक भूमिका खेलेको भए यो 15 वर्षको समय अझै कम हुन्थ्यो कि?
तपाईँले ठिकै कुरामा सङ्केत गर्नु। यस्तो यो फेरि आफैमा एउटा अन्तर्विरोधी कन्ट्रोभर्सियल कुरा त हो कि मिडियाले यो गरिदिनुपर्छ भन्न सकिन्छ, यसो गर्न सक्छ पनि भन्न सकिन्छ, गर्न पनि सक्छ, उदाहरणहरू पनि छन्। तर त्यो ठ्याक्कै भने जस्तै गरेर त्यसरी गर्ने यो यसको मिडियाको आफ्नो ग्राउन्ड हो त भन्यो भने फेरि यो होइन। यसले गर्ने निरन्तर कुरा के हो भने एउटा प्रश्न उठाइरहने र एउटा कहिलेकाहीँ राष्ट्रिय जिम्मेवारीहरू हुन्छन्। जस्तो युद्धको बेलामा भयो भने त्यो देशको पक्षमा उभिएला, हिजो इन्सर्जेन्सी हुँदाखेरि सबै भएदेखि सबै मानिसले मन परे पनि नपरे पनि शान्ति भन्नु परेको थियो। इन्ट्रेस्ट आफ्ना आफ्नै थिए, एनजिओको इन्ट्रेस्ट आफ्नै थियो, आइएनजिओको इन्ट्रेस्ट थियो, सेक्युरिटी एजेन्सीको इन्ट्रेस्ट छुट्टै थियो, भिक्टिमहरूको इन्ट्रेस्ट छुट्टै थियो, पोलिटिकल पार्टीको इन्ट्रेस्ट छुट्टै थियो, तर शान्तिको पक्षमा भन्ने उभिने थियो। र पछिल्लो पटक हाम्रो मिडिया र हाम्रो राजनीतिक व्यवस्था, राजनीतिक दलहरू र हाम्रो समाज जस्तो छ त्योभन्दा मिडिया पृथक त छैन। फेरि पनि अहिले हामी काँचको पर्दामा जतिसुकै देखिँदाखेरि राम्रो देखिए पनि, राम्रा कुरा भने पनि त्यसका प्रभाव, त्यसका दूषित बात छिटाहरू त नेपालका मिडियामा नि परेकै छ, त्यसको असर पर्दछ। त्यस कारणले फेरि पनि अर्को राम्रो कुरा के हो भने यति धेरै समाज दूषित भइरहँदा र यति धेरै मानिसमा निराशा छाइराख्दाखेरि नि होइन मिडिया त छ नि, मिडियामा गएर बोल्यो भने केही हुन्छ भन्नुपर्छ वा मिडियाले त भन्छ नि भन्ने त्यो दियो चाहिँ मिडियाका प्रतिको दियो बलिराखेको छ। यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले आशा गर्न सकिन्छ र देशभरिका म नेपालका सबै मिडियाकर्मी साथीहरूलाई, मिडियालाई नि मेरो हम्बल रिक्वेस्ट छ कि हाम्रो अभियान नयाँ ढङ्गले अरू तीव्र ढङ्गले जारी रहन आवश्यक छ। होइन भने हामीले देखेका यिनै राजनीतिक दल हुन्, यिनै व्यवस्था हो, यिनै शासकीय संरचनामा रहेका शक्ति सङ्घर्ष शक्ति केन्द्रहरू हुन्, तिनीप्रति अब त रामराज्य आयो भन्ने चाहिँ दिन होइन कि अर्को नयाँ चरणमा बहस प्रवेश गर्यो र 1.5 दशकको उच्चाट लाग्दो शान्ति, क्रान्ति, हिंसा, आतङ्क अनेक अनेक नाम दिएर मान्छेलाई भनिने कुराबाट एउटा राजनीतिक प्रणाली जनताका प्रतिनिधिले आफैले उनको वारेसमा, जनताको वारेसमा, जनताका प्रतिनिधिले आफैले बनाएको संविधानका आधारमा, आफैले सही गरेको कागजका आधारमा, आफैले स्वीकार गरेको कागजका आधारमा आफैले नै सबैले तीव्र प्रतिस्पर्धा गरेर मैले बनाएको यो उसले भन्दा बढ्ता मैले स्टेक लिएको, त्यो नभएको भए त म नभएको भए बन्दैन थियो भनेर सामान्यतया अहिले सबभन्दा संसदभित्रको आजका दिनसम्म हिजो विघटित संसदमा सबभन्दा लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेसदेखि सबभन्दा एक सदस्यीय कुनै स्वतन्त्र सांसद हरिचरण शाहहरूसम्म कोही थियो भने ती सबैले बराबरी रूपमा यसको बारेमा ओनरसिप लिन प्रतिस्पर्धा गरेको पक्ष चाहिँ यो साह्रै सुन्दर हो। तर यो पक्ष ती राजनीतिक दलहरूका लागि त्यति बढी भारी पनि नपरोस् भोलि कि कार्यान्वयन गर्न भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ।
लागौँ अब महत्त्वपूर्ण चरणतर्फ। एबीसी टेलिभिजन हेरेर धेरै चाहिँ हामीले फोन कल्सहरू पनि पायौँ, सामाजिक सञ्जालमा हामीले कमेन्ट्सहरू पनि पायौँ। एबीसी टेलिभिजनको एक्जिट पोलको बारेमा चाहिँ स्थानीय तहको पहिलो चरणकै निर्वाचनदेखि निकै बहसको विषय रह्यो र यसपालि पनि हामीलाई चाहिँ फोन गरेरै हामीलाई सोध्ने अवस्था पनि सिर्जना अब के हुँदैछ भनेर। निश्चय पनि अब यो एक्जिट पोलको बारेमा चाहिँ कुरा गर्नुपर्दा चाहिँ म शुभ सरलाई आग्रह गर्छु, आजको यो खुलासा चाहिँ के रहेछ अलिकति गरिदिनुहोस्।
यो यसमा अनन्तजी र यी एक्जिट पोलका सबै सिरिजमा म विशेष उहाँप्रति कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। रमेशनाथ पाण्डे जस्तो अनेक कन्ट्रोभर्सीको शिखरमा रहेको तर आफ्नो विषयको जहिलेसुकै पनि विषयका हिसाबले श्रद्धा गर्न मिल्ने मानिस यो तिनवटै, यो आजसम्म भन्यो भने चारवटा एक्जिट पोलमा हामीसँगै हुनुहुन्छ। वैशाखको त्यो 31 गतेको निर्वाचनको दिनमा गऱ्यौँ हामीले, दोस्रो पटक असार 14 गतेको बेला गऱ्यौँ र अन्तिममा असोज 2 गतेको, तिनवटैमा पनि रमेशनाथ सर हामीसँग हुनुहुन्थ्यो र हामीले विश्लेषण गऱ्यौँ। हामीले उहाँहरूलाई एउटा I witness जस्तो राखेर डाटा प्रस्तुत गऱ्यौँ कि हामीले मानौ हाम्रा देशभरि छरिएका रिपोर्टरहरूले हाम्रा समाचार स्रोतले जे इन्फर्मेसन दिए त्यो 100का 100% एकुरेट थियो, त्यस कारणले त्यो मिल्यो। त्यो एउटा मिल्ने अवसर प्राप्त गर्यो। त्यसले एउटा टेलिभिजनको हैसियतलाई वृद्धि गर्नमा तपाईँ आजका विश्लेषक साथीहरू र देशभरिका जनता जसले हामीलाई इन्फर्मेसन दिनुभयो, अप्रत्यक्ष रूपमा स्रोत पनि हो उहाँहरूले पनि दिनुभयो र हाम्रा देशभरिका काठमाडौँ स्टुडियोदेखि देशभरि मेहनत गर्ने संवाददाताहरूले सबभन्दा त्यसको बढी हकदार हुनुहुन्छ। त्यो त्यस र त्यति बेला पहिला पनि मैले भनेको थिएँ कि आज हामी कहाँ अनेक कारणले बहाना छुट्याएर यस कारणले गर्न पाइएन, हामीले त कैयौँ राम्रो गर्थ्यौँ, फलानुले यस्तो मान्दिएन त्यस कारणले फैयौँ राम्रो गर्थ्यौँ भन्ने छ। हामीले पहिला एक्जिट पोल गरेको वा त्यो बेला ओपिनियन पोलको प्लानिङमा थियौँ हामी कि निर्वाचन आयोगले यो प्रभावित हुन्छ के हुन्छ भन्ने कारणले आदेश जारी गर्यो। आजको स्वाभाविक रूपले चुनाव घोषणा गरेपछि मतदान हुँदाको दिनको 5 बजीसम्म त ऊ सरकार जस्तै मानिन्छ, त्यस कारणले हामीले त्यसलाई मानिदियौँ। तर हामी ओपिनियन पोलकै उसमा थियौँ, जुन तपाईँ हामी इन्डिया वा युरोप वा अमेरिकाको भनेर हेऱ्यो भने सबभन्दा ठुलो त मिडियाले चुनाव गरिराखेको हुन्छ। ओपिनियन पोल अनेक दिन बदलिएको, अनेक दिन भएको, त्यही तहकोमा हाम्रोमा छ कि छैन भन्यो भने त्योभन्दा राम्रो छ हाम्रो भन्न पनि सक्छौँ। पछिल्लो चुनाव जस्तो इन्डियामा भएको मोदीको चुनावको बेला वा डोनाल्ड ट्रम्पको चुनाव राष्ट्रपति निर्वाचनको भएको बेला त्यहाँका मिडियाले खेलेको भूमिका भन्यो भने त हामी कहाँ बरु हामी जस्तो सानो साधन स्रोतले धेरै कारणका अभावमा गुज्रेका मिडियाले पनि कि जनताको इन्फर्मेसनको कुरालाई सिन्थसाइज गर्दाखेरि त राम्रो हामीले पनि गर्न सक्दा रहेछौँ। कि अमेरिकामा जस्तो मिडिया संसार सबैले हामी उदाहरण दिन्छौँ, न्युयोर्क टाइम्सदेखि सिएनएनदेखि सारा सारा र 400 लिडिङ न्युज पेपर्सहरूमध्ये 374ले हिलारी क्लिन्टनलाई इन्डोर्स गरेको, त्यसले राष्ट्रपति हुन्छ भनेको, तर कुरा त अर्कै पनि भयो भन्दा त्यो बायस पनि थियो, के थियो अनेक पनि भन्न पाइन्छ। त्यसले संसारभरि एउटा बहस त चलाएकै छ, त्यही बेलाबाट सुरु भयो फेक न्युज पेड न्युज भन्ने पनि सुरु भयो, नेपालका सबैले हामीले पनि सुन्न पायौँ। त्यस कारण त्यो स्थानीय निर्वाचनको बेला एक्जिट पोल गऱ्यौँ र हामीले यो गर्नुको उद्देश्य एउटा हामी पटक पटक जनताको इन्फर्मेसनप्रति र जनताको पल्सप्रति परीक्षण हुने हाम्रो आफ्नो कर्तव्य हो, त्यसलाई कर्तव्य ठान्दछु म, त्यो कुनै दम्ब मैले ठान्दिनँ। र दोस्रो कुरा हामी र हाम्रा सबै देशभरिका स्टाफ, हाम्रा सहकर्मीहरूलाई, एबिसिएनहरूलाई विशेष धन्यवादका पात्र यस कारण ठान्छु र त्यो मिडिया पनि कि नेपालका कुनै पनि मिडियाले यो एक्जिट पोल गर्ने झन्झट उठाउन चाहनु भएन र उहाँले वाकओभर छोडिदिनु भयो। त्यसका लागि त्यो वाकओभर छोड्नेहरूका प्रति मेरो गुनासो छ कि यसो गर्न हुँदैन, प्रतिस्पर्धा नै गर्नुपर्छ र यस्तो कुरालाई चाहिँ र यसलाई एउटा यो चुनाव साँच्चीकै नेपालका सन्दर्भमा हुन जहिले पनि हुने चुनाव उत्सव हो राजनीतिक प्रणालीका हिसाबले, र यो चुनाव उत्सवमय चुनाव बनाउनु पर्ने थियो र हामीले यहाँसम्म त आयौँ र यसलाई किन सेलिब्रेट नगर्ने, किन जस्तो अहिले हामीले भनेको कुरा चाहिँ यो यदि आफैमा बडा रिस्क जोनमा छ नि, भोलि बदलिन पनि सक्छ, यद्यपि यसको आफ्नो फेरि ग्राउन्ड चाहिँ छ। यो भन्या कसैको बाकसमा पर्यो मत गर्ने त होइन वा कसैलाई दिने कुरा पनि होइन, खैर जेसुकै होस्। र अब आज हामी यो निर्वाचन धेरै कारणले महत्त्वपूर्ण थियो, हामी अगाडि नै भन्यौँ, जसले एउटा सरकार बनाउँछ, यसले राष्ट्रपति उपराष्ट्रपति सबै संवैधानिक निकायदेखि सबै नयाँ संरचना गर्छ र सङ्घीय एउटा सङ्घ 7वटा प्रदेश सरकार बन्दैछन्, 8वटा सरकार पो बन्दैछन्, अहिले त एउटा सरकार बन्दै छैन, 8वटा सरकार बन्दैछन्। त्यो पनि संसारमा नभएको भनेको निर्वाचन प्रणाली समानुपातिक समावेशी र सबै जात जाति भाषा भाषी जे जे हार्मोनीलाई समेट्नु पर्नेछ भनिएको थियो, मोरसले त्यसलाई समातिएको। र त्यस कारणले मैले अरू मलाई लाग्ने चाहिँ आएपछि पनि हाम्रो डेमोक्रेसी संसारभरिका 99% देशहरूसँग नमिल्ने डेमोक्रेसी हो यो, युनिक डेमोक्रेसी भन्दा कि हामीको जस्तो हाम्रा जस्तो कहीँ पनि छैन। हाम्रा जस्तो जुन जातिले प्रतिनिधित्व गर्छ संसारमा कम छ, हाम्रा जस्तो पोलिटिकल पार्टीले जे वर्चस्व राख्छ त्यस्तो पनि कम छ भन्दा यो युनिक खालको डेमोक्रेसी हो। यसमा हामीले एक्सर्साइज गर्ने बेलामा आज अब एक्जिट पोलकोमा भन्दाखेरि यसका केही जुन 7वटा प्रदेश भनियो र अझै पनि केही केही कुरा चाहिँ कन्फ्युज रहेछ, म बताइदिउँ। बिचमा थुप्रै मान्छेहरूले जिम्मेवार राजनीतिक पार्टीहरूलाई पनि यसपटक चाहिँ संसदमा प्रतिनिधित्व कसरी हुन्छ भन्ने कुरामा कन्फ्युजन रहेछ। हामी कहाँ एउटा ऐन बनिएको थियो जेठतिर, यो राजनीतिक दल सम्बन्धी ऐन, त्यसले के भन्यो भने एकजना प्रत्यक्ष निर्वाचित सदस्यसहित 3% मत ल्याउने मात्र राष्ट्रिय पार्टी हुन्छ, त्यसले मात्र संसदमा प्रतिनिधित्व गर्न पाउँछ भन्ने व्यवस्था गरिदियो। सबैलाई त्यही नै लागिराख्यो। पछि हुलमुलमा भदौको अन्तिम हप्ता आउँदाखेरि हुलमुलमा साना पार्टीहरूले आएर समाते भने सबै गरिसकेपछि के हटाइयो भने एकजना प्रत्यक्ष रूपमा जितेको सहित 3% ल्याउने राष्ट्रिय राजनीतिक दल, तर एकजना नजितिकन पनि कुनै राजनीतिक दलले 3% भोट ल्यायो भने त्यो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका रूपमा समानुपातिक सिटमा चाहिँ उसको पनि सांसदको प्रतिनिधित्व हुन्छ। यसपटक भन्दा हाम्रो संसदमै पनि दुईवटा राजनीतिक दलहरूको व्यवस्था हुने भयो, एउटा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल, एउटा संसदमा प्रतिनिधित्व गर्ने दल। जसले जुन संसदमा प्रतिनिधित्व गर्ने दलले संसदभित्रका राजनीतिक दलले राष्ट्रिय मान्यता प्राप्त पाउने राजनीतिक दलले संसदीय दलको कार्यालय सचेतक संसदीय दलको नेता यस्तो सुविधा पाउन्न, तर त्यो त्यस्तो दल हुन्छ, यद्यपि त्यो दलकै रूपमा रहन्छ र त्यो दलकै हुल पनि लाग्छ। यो व्यवस्था धेरै ठुलो कन्फ्युज थियो, त्यस कारणले मैले फेरि पनि यो समाचारकै रूपमा पनि यो बताएको। र दोस्रो 7वटा सरकार बन्दैछन् र अहिले हामीले जति मानिसहरूले हामीले आज भोट हाल्यौँ, मतदान गऱ्यौँ देशभरिका नागरिकले कि एउटा प्रदेश सरकारका लागि प्रदेशका सांसदका लागि भोट हाल्यौँ, एउटा केन्द्रीय सांसदका लागि भोट हाल्यौँ, त्यसले केन्द्रीय सरकार बनाउने छ। र सबैको चासो भनेको यसपटक चाहिँ र म मेरा टेक्निसियन साथीहरूलाई स्क्रिनमा प्ले गरिदिनका लागि पनि म अनुरोध गर्दछु कि यो हाम्रो एबिसीको देशभरिको एक्जिट पोलमा देखिएको तथ्याङ्क के छ। र यो तथ्याङ्क कलेक्सन गर्ने बेलामा अगाडि नै भनिहालेँ, त्यहाँ स्क्रिनमा देखिएकै छ। र यसमा अहिले खास गरिकन चुनाव 6वटा प्रदेशमा दुई पक्षीय प्रतिस्पर्धा भयो। 2 नम्बर प्रदेश बाहेक 1, 3, 4, 5, 6 र 7 नम्बर प्रदेशमा दुई पक्षीय प्रतिस्पर्धा भयो, जहाँ वामपन्थी गठबन्धन र काङ्ग्रेस गठबन्धनका बिचमा प्रतिस्पर्धा भयो। जुन काङ्ग्रेस गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी थियो गाईवाला, राष्ट्रिय प्रजातन्त्र पार्टी थियो हलोवाला, कोही ठाउँमा अर्को साना साना के के अरू दलहरू पनि थिए। र वामपन्थी गठबन्धनमा दुईवटा एमाले र माओवादी सहित प्युठान र बागलुङमा राष्ट्रिय जनमोर्चा थियो र वामपन्थी गठबन्धनले भक्तपुरमा निमा किपालाई समर्थन गरिदियो बाहेक, र झापा जिल्लामा त्यहाँ फेरि राप्रपाको सानो बाछो भन्नु पर्यो, गाई यता थियो भनेपछि सानो बाछी नै होला, त्यो गाई त्यहाँ राप्रपा वामपन्थी गठबन्धनमा पनि थियो झापामा भन्दा अलि एउटा युनिट त्यहाँ रमाइलो खालको पनि थियो, तान्ने र चोर्ने, जुन स्थानीय निर्वाचनमा को कोसँग मिल्ने भन्ने कुनै सीमा नै थिएन, जो जोसँग पनि मिलिरहेको थियो जितिन्छ भने जस्तै यसपटक पनि सिम्टम चाहिँ देखिएको, टाइम थोरै भयो होला, राजनीतिक दल थोरै भयो, त्यसरी मिले। त्यसरी हेर्दा र देशभरि वामपन्थी गठबन्धन बनेको र त्यसमा चाहिँ यसै कारणले चुनाव हुन्छ हुँदैन वा के के हुन्छ भने जस्तो भएको र बाँकी रहेको काङ्ग्रेसको सँगसँगै नजिकका वा काङ्ग्रेसको विचारसित नजिक भएकाहरू पनि काङ्ग्रेस गठबन्धन बनेको कारणले गर्दाखेरि हाम्रो एक्जिट पोलमा 165 निर्वाचन क्षेत्रमध्ये सिटहरूमध्ये 97 सिट वामपन्थी गठबन्धनले प्रत्यक्ष रूपमा जित्ने, प्रत्यक्षमा 97 सिट भनेको 59%, प्रत्यक्षमा 59%, काङ्ग्रेस गठबन्धनले 38 सिट, प्रतिशतका हिसाबले भन्यो भने 23% र मधेस गठबन्धनले 15 सिट, प्रतिशतका हिसाबले 7% र अन्य सानामा जहाँ त्यो वामपन्थी गठबन्धनमा नराखिकन हेर्दाखेरि जहाँ नयाँ शक्तिको गोर्खा, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र अरू जुन गठबन्धनमा भएका पनि नभएका पनि तर यो भित्र नहालेका उनीहरूको आफ्नै एउटा आइडेन्टिटी बनाइराखेका भएका कारणले उनीहरूलाई हाल्दा तिनीहरूले अन्यले 3 सिट जुन 2% जित्ने र 12 सिट 165 मध्ये 12 सिट तीव्र प्रतिस्पर्धा भएको र त्यो 12 सिट त्यो मध्ये चाहिँ त्यो 12 सिट बाँडिने भनेको फेरि पनि काङ्ग्रेस गठबन्धन र वामपन्थी गठबन्धनमा नै बाँडिने हाम्रो एक्जिट पोलमा देखिएको छ। यसरी हेर्दा झन्डै 60% वामपन्थी गठबन्धनको र बाँकीमा अरूहरूको देखिने, के अरूहरूले सिट जित्न सक्ने देखिएको छ। र अब यो र हामीले त्यो 12 सिट तीव्र प्रतिस्पर्धा त धेरै ठाउँमै छ, देशभरि नै मैले दुई पक्षीय गठबन्धन भन्ने हुनाले प्रतिस्पर्धा छ। सामान्यतया यस्ता सर्वे वा एक्जिट पोलको बढीमा 10% सम्म चाहिँ मार्जिन राख्ने वा अनडिसाइडेड राख्ने ट्रेन्ड पनि छ। त्यस कारणले पनि हामीले 12 फेरि केही केही ठाउँ चाहिँ साँच्चीकै प्रतिस्पर्धा छ। आजैको दिनमा एउटा उदाहरणको लागि मात्र भन्यो भने धनुषाको 3मा विमलेन्द्र निधि जित्नुहुन्छ कि राजेन्द्र महतो भन्यो भने धेरैलाई गाह्रो छ भन्न। गोर्खामै बाबुराम भट्टराईले जित्नुहुन्छ वा नारायण काजी श्रेष्ठले जित्ने भन्यो भने भन्न गाह्रो छ। र उनीहरूकै पार्टी आफ्नै पार्टीको पनि र उनीहरूकै भनाइ पनि त्यहाँबाट अप्ठ्यारो र हाम्रा तलबाट जुन मतदान गरेर फर्केका अहिलेसम्म विचार गरेर बसेकाहरूलाई पनि सोध्यो भने पनि अप्ठ्यारो खालको छ। र केही केही ठाउँमा एकदम नयाँ अनुहार तर शक्तिका स्रोतका हिसाबले भन्यो भने एकदम हेभी वेट मानिने तर त्यहाँ ग्राउन्ड जिरो भएका जस्ता उम्मेदवारहरू पनि केही केही क्षेत्रहरूमा रहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले 12 सिट चाहिँ अनडिसाइडेडमा राखेका छौँ। यसरी हेर्दाखेरि वामपन्थी गठबन्धनको सहज बहुमतीय सरकार बन्न सक्ने र यसैमा सानो थपिदियो भने यो प्रत्यक्षतर्फको भयो, समानुपातिक तर्फको 110 सिटमध्ये त्यो यसका आधारको अनुमान हो, त्यसको ठ्याक्क कसैलाई कुनै सर्वेमा सोधेको पनि छैन। यसैका आधारमा हामीले विश्लेषण गर्दाखेरि हेरेको 110 सिट पिआर अन्तर्गत छ, त्यो मध्येमा यदि नेकपा एमाले 30% भोट समानुपातिकमा ल्यायो र नेकपा माओवादी केन्द्रले 15 देखि 18% भोट चाहिँ समानुपातिकमा ल्यायो भने दुईटाको गर्दाखेरि 45 देखि 48% भोट हुनसक्छ र दुईटाको 50 सिट समानुपातिकमा कम्तीमा 50 सिट गेन गर्छ। र ठिक काङ्ग्रेसले पनि 30 देखि 32 र एमाले र काङ्ग्रेसको हाराहारी समानुपातिक भोट आउँछ कि भन्ने हाम्रो विश्लेषण छ यो यतातिरको सर्वेका। त्यसो गर्दाखेरि उसको पनि 30 देखि 35 सिट समानुपातिकमा आउने, त्यसो गर्दा काङ्ग्रेस 70 देखि साह्रै राम्रो गर्दाखेरि 90 भित्रको पार्टी 70 सिटदेखि 90 सिटसम्मको 275मा खुम्चिँदैखेरि अथवा ठिकै हुँदाखेरि पनि 70 सिटमा ऊ रहन सक्ने देखिन्छ। र लेफ्टहरू चाहिँ यस हिसाबले हेर्दा उता 50 यता 97, अनडिसाइडेड पनि केही ठाउँहरू छ। त्यसो गर्दाखेरि 150 को नजिक, जहाँ 138 सहज बहुमतीय सरकार बनाउन आवश्यक पर्छ, त्यसमा 150 वा 150 प्लसमा वामपन्थी गठबन्धन जाने हाम्रो एक्जिट पोल छ। अब अरू यहाँहरूले
म जान चाहन्छु रमेश सरका। रमेश सर, यसमाथि चाहिँ सरको के टिप्पणी छ, कतिको यो चाहिँ वस्तुनिष्ठ छ हाम्रो यो एक्जिट पोल?
पहिलो म तिनवटा पोइन्ट्समा तपाईँहरूलाई बताउँ। पहिलो कुरा चाहिँ के भने यो प्रेसको भूमिकाको बारेमा चाहिँ तपाईँले सुरुमा कुरा उठाउनुभयो, त्यो बडा क्रुसियल कुरा गर्नुभएको छ।
हजुर।
आजभन्दा 5 वर्ष अगाडिको कुरा गर्नुभयो भए सायद अहिले हामीले कुरा गर्न लागेको कुरा मिल्दैन थियो। मिडियाको लागि जुन महत्त्व पाएको छ, नेपालमा पनि मिडियाको जुन भूमिकाहरू प्रारम्भदेखि रहेका छन् त्यसमा आज नेपालमा भन्दा विश्वमा परिवर्तन भएको छ। एउटा कुरा हामीले हेक्का के राख्नुपर्छ भने अहिले पत्रकारिता जोखिमको व्यवसाय भएको छ, राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि, शारीरिक रूपमा पनि। जति पत्रकारहरूको हत्या भएको छ बिचमा संस्थागत भइसकेका प्रजातान्त्रिक देशहरूमा त्यसको त्यो रेकर्ड विश्वको पत्रकारिताको इतिहासमा छैन। अर्को कुरा, सत्तामा प्रेसले मिडियाले विरोध गरेको कारणले रुष्ट भएको मान्छे अथवा मान्छेहरू सत्तामा आएका छन्। अहिले मैले नेपालको कन्टेक्स्टको कुरा गरेँ होइन, स्थापित राजनीतिक प्रजातन्त्रको कुरा गरेँ। ती देशहरूमा पत्रकारिताले ठुलो दबाब महसुस गरिरहनु परेको छ। त्यस्तो ब्याकग्राउन्डमा नेपालमा मिडियाले खेलेको भूमिकालाई त्यसलाई प्रशंसा गर्नै पर्छ। र एबिसीले शुभशङ्कर कणैलजीको नेतृत्वमा जुन एउटा ट्रेन्ड प्रारम्भ गर्यो र पछिल्ला भएका सबै चुनावहरूमा जनताको मत बुझ्ने, त्यसका सम्भावनाहरू बताउने, जनतालाई प्रशिक्षित गरिदिने, भोलि रिजल्ट आइसकेपछि उत्तेजनाको लहर सुरु हुन्छ। त्योभन्दा अगाडि अहिले शान्त अवस्थामा ल्याएर जनतालाई एजुकेट गरिदिने बेला यही हो। त्यो एजुकेट गर्नको निम्तिमा एबिसीलाई जुन ढङ्गबाट उपयोग गर्नुभयो कणैलजीले, त्यसले मिडियाको इतिहासमा निश्चित रूपमा एउटा नयाँ परिच्छेद जोडेको छ र त्यसले अरू मिडियालाई पनि प्रेरित गर्ला। र उहाँले भने जस्तै पछि अब हुने चुनावहरूमा, अब हुने राजनीतिक परिवर्तनहरूमा, अब हुने नीतिका स्थायित्व अथवा अस्थायित्वहरूमा त्यो बेलामा मिडियाले खेल्नुपर्ने भूमिकालाई प्रोत्साहित गर्ला भन्ने मैले आशा गरेको छु। दोस्रो कुरा, यो चुनावको बारेमा अब तपाईँहरूको यो अहिले जुन बेलामा हामी कुरा गरिरहेका छौँ त्यसमा कुनै प्रभावै अब हामीले गर्ने कुराले मतदानलाई प्रभाव पार्दैन। जे जनताको सामूहिक विवेकले जे निर्णय गर्नुपर्छ त्यो निर्णय गरिसके। अब त निर्णय के गरे भन्ने कुरा सुन्न मात्र बाँकी छ, हाम्रा कुराहरूले त्यसलाई प्रभाव पार्ने छैन। त्यस निम्ति अब हामी रियलिस्टिक भएर विचार गरौँ। त्यो रियलिस्ट भएर विचार गर्दाखेरिमा हेक्का राख्नुपर्ने कुरा के हो भनेदेखि चुनाव हुनु मात्रैले प्रजातन्त्रको संस्थागत विकास हुँदैन। पछिल्लो नेपालले अभ्यास गरेको पछिल्लो भने दोस्रो संसदीय व्यवस्थामा 3वटा चुनावहरू भएका थिए, सम्पन्न भएका थिए। जनताले सामूहिक विवेकबाट जे गर्नुपर्ने त्यही निर्णय गरेको थियो, तर त्यो संसदीय व्यवस्था दुर्घटनामा पर्यो, समाप्त भयो। अहिले पनि संयोगले तेस्रो चुनाव हामीले गरेका छौँ, आज सम्पन्न भएको छ। त्यस निम्ति तेस्रो चुनाव भएको हुनाले हामीले हेक्का राख्नुपर्ने, दायित्व बोध गर्नुपर्ने र बढी जिम्मेवार हुनुपर्ने आवश्यकता छ। अब फर्केर तपाईँ आउनुभयो भनेदेखि प्रजातन्त्रको बारेमा कुरा गर्दा प्रजातन्त्र स्वयंले चुनाव स्वयंले प्रजातन्त्रलाई संस्थागत गर्दैन। संस्थागत नगर्ने भएको हुनाले ठाउँ ठाउँमा कलर रिभोल्युसन सुरु भएका छन्। अमेरिकातिर यस्तो कलर रिभोल्युसन्सहरू संस्थागत प्रजातन्त्रमा भएका छन्। जहाँ प्रजातन्त्र संस्थागत छैन, जहाँ प्रजातन्त्रलाई सैनिक वा अन्य तानाशाही व्यवस्थाले प्रतिस्थापित गरिसकेको अवस्था छ, जहाँ कुन किसिमको व्यवस्थामा यो देश चलेको छ पत्तो नै छैन, त्यो देशहरूमा कलर रिभोल्युसन भएको छैन। त्यहाँ अर्का किसिमका रिभोल्युसन अथवा काउन्टर रिभोल्युसन भएको छन्। तर संस्थागत रूपमा जुन प्रजातन्त्रहरू सञ्चालन भएको छन्, अमेरिकामा भन्नुहोस्, भारतमा भन्नुहोस्, अन्य देशहरूमा भन्नुहोस्, त्यहाँ चाहिने यस किसिमको तपाईँको अवस्था आएको छ। उदाहरणको लागि जब अमेरिकाको न्युयोर्कमा, जसलाई इकोनोमिक क्यापिटलको नर्भ सेन्टर मानिन्छ, त्यो नर्भ सेन्टरमा गएर 1 against 99 against 1 को रिभोल्युसन चल्यो।
अथवा भारतमा जानुभयो भने अन्ना हजारेले एउटा राज्य र नागरिकको बिचमा जुन एउटा सम्बन्ध छ धेरै वर्षदेखि चलिरहेको, त्यो सम्बन्धलाई चुनौती दियो भन्यो कानुन बनाउने अधिकार संसदमा हुँदैन। कानुन त मैले सडकमा बनाउने हो जनताले, त्यसलाई विधिवत रूपमा स्थापित गरिदिने काम मात्रै धेरै हो भने भन्दा त्यस किसिमको वैचारिक जुन चाहिँ दबाबहरू आइरहेको छ, त्यो दबाबहरू आइरहेको बेलामा बढी दायित्व आउँछ। त्यो दायित्व भनेको के हो भने जनताले जब आज अत्यधिक बहुमतबाट गएर सहभागिता राखे, आफ्नो विवेकको प्रयोग गरे, आफूलाई मन परेको पार्टी वा उम्मेदवारलाई भोट खसालिदिए, उनीहरूको दायित्व आजदेखि आज सिद्धियो। अब 5 वर्षलाई उनको दायित्व फर्किँदैन। अब यो चाहिँ निरर्थक भयो भने त्यो बेलामा जनतामा जुन क्रोध आउला, निराशा आउला, त्यो बेला त्यो निराशा र क्रोधको शिकार व्यवस्थाले हुनुपर्छ भन्ने कुरा हामीले पहिले भोगेका छौँ। तेस्रो कुरा चाहिँ नि अहिले भर्खर पनि तपाईँको युरोपियन युनियनको रिसर्च सेन्टरले एउटा रिसर्चको रिजल्ट निकालेको छ। त्यसमा के भनिएको छ भनेदेखि 30% जनमतको 30%ले मात्रै डेमोक्रेसीलाई स्वीकार गरेका छन्। त्यो कसले भने भन्दा संसारको इस्टाब्लिस डेमोक्रेसीका मान्छेहरूले भने। युरोपियन युनियन भने सबै डेमोक्रेटिक कन्ट्रिजहरू मिलेर बनेको युनियन हो। त्यहाँ जनताले त्यो कुरा किन सोच्न थाले? एक। दुई, अमेरिकाको इलेक्सनमा तपाईँको डेमोक्रेसीका सबै मान्यताहरूलाई छोडेर त्यो तपाईँको एउटा अचम्म खालको सोचाइ राख्ने, अति एक्सट्रिमिस्ट खालको सोचाइ राख्ने मान्छेले कसरी चुनाव जित्यो, जसको परिणामले सारा संसारको राजनीतिलाई कसरी असर पारिरहेको छ। त्यसको अर्थ के हो भनेदेखि यो किसिमको एउटा अवस्था संसारमा सिर्जना भएको छ, जुन अवस्थामा डेमोक्रेसीमाथि दबाब, चुनौती, खतरा एकसाथ बढेर गएको छ। त्यस निम्ति त्यो अवस्थामा नेपालमा चुनाव सम्पन्न भएको छ। अब यो चुनाव सम्पन्न भएको चुनावलाई हामीले सार्थक बनाउनै पर्छ। यदि सार्थक बनाउन सकेनौँ भने हामीले धेरै ठुलो दुर्घटना भोग्नुपर्छ र दुर्घटना भोग्ने बेलामा हामीले विचार के गर्नुपर्छ भने हामी त्यो बेलामा दुर्घटनालाई बोलाउन थालेका हुन्छौँ जुन बेलामा हाम्रा दुईटा छिमेकीहरू अल्पविकसित होइन, विकसित होइन, संसारको इकोनोमिक पावर भएर अगाडि बढ्न लागेका छन् र जसलाई विश्व राजनीतिमा आफ्नो भूमिका लिने, अग्रणी भूमिका लिने, प्रभावकारी भूमिका लिने प्रयासमा तिनीहरू लागेका छन्। त्यो अवस्थामा हाम्रो निम्तिमा जोखिम पनि हुन्छ, हामीलाई त्यो अवस्था अनुकूल पनि हुन्छ। त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने। अन्तमा मलाई भन्नुपर्ने कुरा के हो भने हामीले सबभन्दा हिक्का राख्नुपर्ने कुरा के हो भने नेपालको सन्दर्भमा एउटा बिल्कुलै नयाँ परिस्थिति सिर्जना भएको छ। त्यो बिल्कुलै नयाँ परिस्थिति के हो भने भारत र चीनको नेपालमा सबै सधैँ चलिआएको, साबी बमोजिम चलिआएको उनको हितका विषयहरू, उनका स्वार्थहरू, उनका चाहनाहरू मात्रै अब यहाँ रहेका छैनन्। उनीहरू बिचको द्वन्द्व, उनीहरू बिचको मेल, उनीहरू बिचको सामरिक चिन्तन, उनीहरू बिचको एम्बिसनका भिडन्तहरू सबै नै जम्मा भएको छन्। त्यो बेलामा नेपालले हेक्का राख्नुपर्ने कुरा के हो भने यदि दुईवटा छिमेकीहरूले उनीहरूको जेन्युन इन्ट्रेस्ट नेपालमा प्रोटेक्ट छ, प्रोटेक्ट गर्न सक्ने सरकार छ, नेपालले बनाएको ऐन कानुनहरूमा स्थायित्व आउँछ, सरकारको परिवर्तनसँगै ऐन कानुन पनि परिवर्तन हुँदैन भन्ने विश्वास उनीहरूले दिलाउन सकियो भने नेपालको शान्ति, नेपालको प्रजातन्त्र सबै कुरा अनुकूल बाटोमा जान्छ। अन्यथा त्यो हुन सकेन भने नेपालमा नेपाली जनताले विषालु हावामा निस्सासिने अवस्था सिर्जना हुन थाल्छ। त्यस निम्ति हामी एउटा चरणमा आइपुगेका छौँ जुन चरणमा हाम्रो निम्तिमा दायित्व बढाएको छ, अवसर बढाएको आएको छ, चुनौती पनि थपिएको छ।
म श्याम सर कहाँ, सर नतिजाको बारेमा हामीले जुन प्रक्षेपण गऱ्यौँ, के यहाँको प्रतिक्रिया के रह्यो?
अब नतिजा मलाई हेर्दाखेरि मैले पनि वाम गठबन्धनको सरल बहुमत आउने सोचेको थिएँ, जस्तो यहाँ सोचिएको छ। अब यो हामीले पूर्व घोषणा गर्ने बेला भएको छैन, किनभनेदेखि कुन ढङ्गको मतदान भएको छ थाहा छैन हामीलाई। तर चाहिँ मोटामोटी रूपमा यही 55देखि 60कै वरपर वाम गठबन्धनको आउला भनेर भन्ने मेरो पनि अनुमान हो, मेरो अनुमान मात्रै हो। त्यसो भएको हुनाले अनुमान अहिले जुन एक्सिट पोलबाट गरिएको छ, अब त्यो सबैको ठिक भयो भएन टोटल्ली म भन्न सक्ने स्थितिमा छैन, किनभने मलाई देशभरको इन्फर्मेसन छैन यतिखेर। तर एउटा स्थिति के हो भनेदेखि अहिलेको जुन ढङ्गले नेपालको यो अहिलेको चुनाव भयो, त्यो चुनावले एउटा नयाँ परिस्थिति देशमा खडा गरेको छ। त्यो के त भनेदेखि अब धेरैवटा पार्टी संसदमा हुने छैनन्, एक। दोस्रो, जो सरकारमा हुन्छन् ती अब हिजोको जस्तो हरेक वर्षमा सरकार बदल्ने, 11 वर्षमा 10वटा सरकार बदल्ने स्थिति हुने छैन, होइन? त्यो चाहिँ एउटा स्थायित्व स्थिरताको लागि सरकार 5 वर्ष चल्ने खालको सरकार बन्ने बाटोमा नेपाल गएको छ। यो एक्जिट पोलले पनि त्यस्तै खालको कुरो देखाउन खोजेको छ। त्यो बाटोमा जान्छ कि भन्ने अपेक्षा छ। नेपालको लागि त्यो राम्रो पनि हो।
आम रूपमा चाहिँ आम जनताको के थियो भने वाम गठबन्धनको पनि बहुमत आउँदैन भन्ने जुन चर्कको कुरा थियो, हाम्रो प्रक्षेपणले चाहिँ 165मा चाहिँ 97 जित्नु भनेको 60% हो भन्दाखेरि यो चाहिँ आम जनताबाट र प्रक्षेपणकै आधारमा हेर्दा चाहिँ हामी कति सत्यताको नजिक र वस्तुनिष्ठ देखिन्छ यो?
अब पहिलो संविधान सभामा वामपन्थीहरू आपसमा एकदमै लडभिड गरेर उठेका थिए। करौती उम्मेदवार उठाउँदाखेरि पनि 62% आएको स्थिति हो। दोस्रो संविधान सभामा त त्योभन्दा खराब स्थिति थियो, तर पनि 52% आएको स्थिति थियो। त्यस कारणले 52%भन्दा ज्यादा आउने स्थिति त वामपन्थीको ज्यादै खराब स्थितिमा पनि रहने स्थिति हो नेपालमा। नेपालका भोटरहरू वामपन्थी प्रिय पनि हुन्। वामपन्थी मात्र नभनौँ यसलाई, अब यो नेपालका जे जति कम्युनिस्ट पार्टी, वामपन्थी त कम्युनिस्ट नभएका मान्छे पनि हुन्छन्, जे जति रेडिकल चेन्ज खोज्छन् ती सबै वामपन्थी हुन्छन्। त्यस कारणले वामपन्थी भन्नाले कम्युनिस्ट, यो कम्युनिस्ट पार्टीहरूको जो गठबन्धन भएको छ तिनीहरूको ट्रेन्ड चाहिँ नेपालमा के रहेको छ भने 52%भन्दा बढी नै हुने त्यो खालको स्थिति हो नेपालमा। त्यस कारणले यो एक्जिट पोलले देखाएको प्रतिशत र योभन्दा अगाडिको प्रतिशत लगभग मिल्न खोज्छ। तर स्थानीय तहको चुनावको रिजल्ट हेर्दाखेरि चाहिँ त्योभन्दा ज्यादा देखिन्थ्यो। एमाले एक्लैको पनि तपाईँको चाहिँ हजुर 45% थियो र त्यसमा माओवादी मिसाउँदा त त्यो त तपाईँको चाहिँ 2/3 बहुमत को स्थिति थियो।
45% थियो, 45% थियो।
अब त्यो स्थिति अहिलेको स्थितिमा दोहोरिएला कि नदोहोरिएला भन्ने क्वेसन हो। तपाईँहरूको अहिलेको एक्जिट पोलले दोहोरिँदैन भन्ने देखायो, होइन? दोहोरिन पनि सक्छ अहिलेको उसले पनि भने पनि सम्भावना त्यत्तिकै छ। यो दोहोरिन्छ दोहोरिँदैन भन्नेमा म पर्न चाहन्न, किनभनेदेखि यो चाहिँ अब जनताले डिसाइड गर्ने कुरा हो।
डिसाइड भएर गन्न बाँकी रहेको, गन्न बाँकी रहेको,
4-5 डिसाइड भएर गइसक्यो, 4-5 दिनमा त थाहा भइहाल्छ यो कुरा।
गन्न।
त्यस कारणले यसमा
राजेशजी, तपाईँको के भन्नुहुन्छ यो हाम्रो एक्जिट पोलको बारेमा?
हजुर, होइन, नेपालको राजनीतिक ट्रेन्डलाई सुरुदेखि नै हेर्नुभयो भने नेपालका मतदाताले एक पटकमा एउटा दललाई विश्वास गर्छ, अर्को पटकको निर्वाचनमा ठ्याक्कै अर्को फरक दललाई विश्वास गर्छ, अर्को पटकको निर्वाचनमा या त पहिलाकै या त कुनै नयाँ दललाई विश्वास गर्छ। निरन्तर रूपमा एउटै दललाई दुई पटक धेरै मत दिएको चाहिँ देखिएन। त्यो हिसाबले पनि हेर्नुहुन्छ भने यो पटक वाम गठबन्धनको सम्भावना बढ्यो। अर्को चाहिँ के छ भने काङ्ग्रेसभित्रको आफ्ना केही पक्षहरू जो चाहिँ जनताले मन पराउन छाडेका र वाम गठबन्धनका केही पक्षहरू जस्तै विकास र समृद्धिका कुराहरू जनताले लाई कर्णप्रिय लागेका, किन व्यवहारमा त आइसकेका छैन तर कर्णप्रिय रहेका कारणले गर्दाखेरि यो पटक चाहिँ एबिसीको यो पोलसँग म सहमत छु। र खास गरेर जुन एबिसीको यो फोरम र राजपाको विषयमा जुन आएको छ त्यसमा अलिकति बढी माया पाए जस्तो देखेँ। मलाई चाहिँ के लाग्छ भने यो 12 देखि 13 सिट आउला जस्तो लाग्छ।
ए
एबिसीले 15 आयो, जति बढी आयो त्यति राम्रै हो हैन, तर चाहिँ अलिकति बढी माया पाएको देखिएकोले अरू करिब करिब मलाई त यो ठिकै लाग्छ। किन यसअघिका पनि जुन एक्जिट पोलहरू एबिसीमा मार्फत सार्वजनिक भएको थियो त्यो करिब करिब सत्यको नजिकै हुँदै आएकोले असाध्यै मेहनत गरेको संस्था पनि हो। तर चिन्ता र चुनौतीको विषय के हो भने नेपाल भनेको राजनीतिक रूपमा र वैचारिक रूपमा आफ्नै खुट्टामा उभिएको मुलुक होइन। यो चाहिँ बहुपक्षीय लगानी भएको, बहुपक्षीय सोच एकसाथ काम गर्ने, बहुपक्षीय स्वार्थ र सपनाहरूको तालमेल मिलाइदिनु पर्ने खालको यो चाहिँ राजनीतिक कर्मीहरूको स्थान बढी हो, राजनीतिज्ञहरूभन्दा राजनीतिक कर्मीहरूको स्थान बढी भएकोले यो निर्वाचनले सङ्घीयताको डिपिसी निर्माण त गर्छ, राज्यको डिपिसी निर्माण त गर्ला, तर चाहिँ त्यसपछिका चुनौतीहरू अलिक कठिन मोडमा लिएर जान्छ कि हैन। जस्तै प्रजातान्त्रिक धार भएका धेरै वर्षदेखि नेपाललाई माया गर्ने लगानी गर्ने मुलुकहरूको सामनेमा एकाएक वामको सरकार र त्यो पनि लामो समयसम्म हुने सम्भावना भएपछि कता न कता केही न केही फरक त पर्न सक्ला कि भन्ने चुनौतीहरू पनि नआउने होइन। त्यसका लागि पनि अहिलेदेखि नै सरकारवालाहरूले सचेत भएर चाहिँ अगाडि बढ्दा ठिकै होला जस्तो लाग्छ मलाई।
म शुभ सर कहाँ आएँ, जस्तै अब चाहिँ एक किसिमको मतदान भइसकेको छ, मतपेटिकाभित्र सबैको जित्ने हार्ने प्याक भइसकेको अवस्था, तर बहस फ्लोरमा के आयो भने अब कसको नेतृत्वमा कहाँ सरकार बन्ने, हाम्रो चाहिँ अहिलेको चाहिँ अब सर्वेले चाहिँ के भन्छ?
तपाईँले ठिकै भन्नुभयो कि यो वाम गठबन्धन बन्ने बित्तिकै यसका बारेमा धेरै प्रश्नहरू छन्, हाम्रा पनि प्रश्न छन्। यो म्यानेज कसरी हुन्छ, व्यवस्थापन कसरी हुन्छ? दुईटा कम्युनिस्ट पार्टी, वामपन्थी पार्टी र यति धेरै इगोमा, यति धेरै एम्बिसनमा, यति धेरै आग्रह र पूर्वाग्रहमा एकदम डुबुल्की मार्दै आएको भन्ने वर्ड प्रयोग गर्दाखेरि अन्यथा नहुने खालको अभ्यास देखिएका र अहिले भन्यो भने चार चारजना प्रधानमन्त्री भएको दल एउटा दलका रूपमा एउटा दल बन्ने उहाँहरूको उद्देश्य छ। त्यस्तोमा के म्यानेज होला भन्ने थियो। त्यसमा चाहिँ एकदम मैले डिस्क्लोजै गरेर भन्दाखेरि एजम्सन गरेर यदि वामपन्थी गठबन्धनको बहुमत आयो भने प्रधानमन्त्री को हुनसक्छ वा र राष्ट्रपति को हुनसक्छ, यो दुईटा विषयमा चाहिँ मैले स्याम्पलकै रूपमा ती पार्टीका 22जना मानिसहरूसँग अप्रत्यक्ष कुराकानी गरेको छु। मलाई डाटा प्राप्त हुने गरी वा मैले भन्न त्यो म्यासेज बुझ्न सक्ने गरी त्यो 22 मध्ये 17 जनाको एउटा निष्कर्ष छ। प्रधानमन्त्रीको विषयमा 19 जनाको र दुईजना बोल्न चाहनु भएन र 19 जना प्रत्यक्ष वा अप्रत्यक्ष वा गेस्चरमा बोलेर के गरेर भन्दाखेरि पनि केपी ओली नै प्रधानमन्त्री हुनुहुनेछ र हुनुपर्दछ। र त्यो 2.5 वर्ष हिजो वाम एकता हुँदाखेरि एउटा आधा टर्म 2.5 वर्ष केपी ओली र 2.5 वर्ष प्रचण्ड बन्ने भन्ने जे हल्ला प्रचार भएको थियो त्यसबाट पनि ती नेताहरू पनि प्रभावित हुनुहुन्छ। प्रमुख उहाँहरू दुईजनै बाहेक तिनजना अर्को मान्छेको नाम बताउन चाहन्न म, तिनजना मान्छे बाहेक अरू धेरैलाई होइन यसरी त आधा आधा बाँडेर कसरी हुन्छ र भन्ने खालको दुवैतिर देखिन्छ। र त्यो दुवैतिर भन्दाखेरि केपी ओली नै अबको प्रधानमन्त्री हुनेछन् हाम्रो एक्जिट पोल अनुसार यसको बहुमत आउँदाखेरि र केपी ओलीजी नै प्रधानमन्त्री हुनुहुनेछ र सँगसँगै उसो भए राष्ट्रपतिको हुनेछ र त्यो पार्टी एकतासित पनि जोडिएको विषय भएर राष्ट्रपतिको विषयमा एउटै मान्छेलाई भन्न अप्ठ्यारो गाह्रो र धेरै कारण तिनै 22 जना साथीहरूसँगै अरूसँग त त्यति सोधेर अर्थ हुनेवाला थिएन जो केपी ओली सहितका 11 जना र प्रचण्ड सहितका 11 जना भने टप मस्टदेखि एउटा मिडलमा पर्ने पनि केही मानिसहरू हुँदाखेरि पुष्पकमल दाहाल प्रचण्ड वा विद्या भण्डारी मध्ये एकजना नै राष्ट्रपति हुनुहुनेछ र उहाँहरू केपी ओली र सामान्य अनुमान केपी ओली प्रधानमन्त्री भएको अवस्थामा पार्टी एकता हुँदाखेरि प्रचण्डजी पार्टी अध्यक्ष हुन चाहँदाखेरि पार्टी अध्यक्ष हुन सक्ने वा उहाँ राष्ट्रपति हुन चाहँदाखेरि राष्ट्रपति हुन सक्ने भन्ने जस्तो तिनै पार्टीका नेता कार्यकर्ताहरूले भन्छन्। यो विश्लेषण हो, सर्वे भन्दा पनि मैले भनिहालेँ 22 जनासँग एक्सटेन्सिभ कुरा गरिएको र केही अरू एका 40-50 जना मान्छेहरूसँग कस्तो हुन्छ, को भन्दाखेरि के हुन्छ भनेर मात्रै सोधिएको, तर 22 जनालाई अलि राम्रैसँग अलि 10-15 मिनट ठ्याक्कै त्यही विषयमा केन्द्रित भएरै कुराकानी गर्दाखेरिको केसमा आएको प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति पुष्पकमल दाहाल प्रचण्ड वा विद्या भण्डारी मध्ये एकजना राष्ट्रपति हुनुहुनेछ भन्ने यो विश्लेषणमा आएको छ। र सँगसँगै यसमा अब त्यहाँ हाम्रो एउटा सर्वे थियो, राजनीतिक उसमा सर्वे हुँदाखेरि हामी वास्तवमा प्रदेशको चुनाव पनि साँच्चीकै निकै ठुलो महत्त्व पाउनुपर्ने, यसले व्यापक रूपमा अर्थ पनि राख्नुपर्ने, प्रचार पनि पाउनुपर्ने। अहिले आम मिडियादेखि आम मानिसमै पनि कुन प्रदेशमा को को मानिस चुनाव लडे वा हाम्रो यही काठमाडौँकै 3 नम्बर जुन राजधानी सहित भएको 3 नम्बर प्रदेशमा भन्यो भने हामी सायदै कति मानिसलाई थाहा होला कि आफ्नै हाम्रो कन्स्टिट्युन्सीमा चाहिँ काङ्ग्रेस र एमालेका दुई दुईजना चारजना मान्छे अथवा वामपन्थी गठबन्धनका दुईजना र काङ्ग्रेस गठबन्धन दुईजना चारजना मान्छे ती को को हुन् भन्ने समेत पनि अन्यल जस्तो छायामा परेको परिस्थिति थियो। तर फेरि पनि चुनाव त भएकै छ, त्यहाँ पनि प्रदेश सरकार बन्दैछ। प्रदेश सरकार पनि हाम्रो कानुनी प्रोभिजनले भन्यो भने 18 देखि 20 सदस्यीय र एउटा सबभन्दा सानो सरकार भनेको 6 नम्बर प्रदेशमा बन्दो रहेछ, जहाँ प्रत्यक्षमा 24 सिट मात्र छ र यो माथिकोमा 12 सिट छ। भन्दा हाम्रो सर्वेक्षणले के देखाउँछ भने त्यहाँ स्क्रिनमा पनि देखिएला, 7वटा प्रदेशहरूमध्ये 2 नम्बर प्रदेश बाहेकमा वामपन्थी गठबन्धनको नै प्रदेश सरकार बन्नेछ र 2 नम्बर प्रदेशमा मधेसी दल नै सबभन्दा निर्णायक हुन सक्ने र मधेसी गठबन्धनको नेतृत्वमा सरकार बन्न सक्ने, त्यो काङ्ग्रेससहित मधेसी नेतृत्व गठबन्धन पनि हुनसक्छ। सबभन्दा बढी सम्भावना चाहिँ 2 नम्बरमा त्यही देखिन्छ र त्यो मधेसी सहित वामपन्थीको गरेर गठबन्धन बन्ने पनि हुन सक्दछ। यो चाहिँ सर्वे छ। अब यसका कारणले अघि एउटा सानो कुरा बताउँ कि धेरै मैले त्यो अरू बताउन चाहिनँ कि एउटा इन्फर्मेसनका हिसाबले मात्र। अब धेरै हामीलाई के लाग्यो आम रूपमा यो राजनीतिक सचेतनता साह्रै गाह्रो छ। जस्तो चुनावमा इन्भ्यालिड भए भोट भए भन्ने जस्तो गर्दाखेरि कुन प्रदेश कति सदस्य हुन्छ भन्ने पनि साह्रै थोरै मानिसलाई साह्रै आम रूपमा चाहिँ त्यही ठुलो जानकारी छैन। त्यस कारणले म त्यसको पनि त्यो जानकारी मात्र बताउँ कि निर्वाचन आयोगले गर्नुपर्ने काम पनि म गर्दाखेरि अन्यथा नहोला भन्ने भएर बताउँदैछु। 1 नम्बर प्रदेशमा 56 जना प्रत्यक्ष निर्वाचित प्रदेश सभासद हुनेछन्, सांसद हुनेछन् र समानुपातिकको 37 सांसद गरेर 93 सदस्यीय प्रदेश सभा बन्नेछ 1 नम्बर। 2 नम्बर प्रत्यक्षमा 64 सदस्यीय र समानुपातिक 43 गरेर 107 सदस्यीय प्रदेश सभा बन्नेछ। 3 नम्बर प्रदेशमा 66 प्रत्यक्ष र 44 समानुपातिक गरेर 110, 4 नम्बर त्यसै गरेर 36 र 24 गरेर 60, 5 नम्बर 52 र 35 गरेर 87, 6 नम्बर 24 र 16 गरेर 40, 7 नम्बर 32 र 21 गरेर 53 र सबभन्दा सानो प्रदेश सभा बन्नेछ 6 नम्बर 40 सदस्यीय र सबभन्दा ठुलो प्रदेश सभा बन्नेछ 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश जहाँ 110 सदस्य जुन हामी काठमाडौँ राजधानी सहित भएकोमा, र त्यसमा समानुपातिकको प्रतिशत पनि त्यहाँ अनेक क्लस्टरले गर्दाखेरि जनजाति आर्य खस त्यहाँ फरक फरक खालको फरक फरक छ। त्यसकारण त्यो भनेको त्यस खालको प्रदेश सभाको संरचना हुनेछ र प्रदेश सभाको रिजल्ट आउने बित्तिकै अहिले निर्वाचन आयोगले अर्को एक हप्तामा समानुपातिकको भनेको छ। र तल हामीले त्यस कारणले तल त्यहाँ प्रदेश सभाको यसपटक हामीले यो एक्जिट पोलका लागि सर्वेक्षण के गरेनौँ भने ठ्याक्कै कुन कन्स्टिट्युन्सीको कुन उम्मेदवारले जित्छ भन्ने हामीले माथिकोमा गऱ्यौँ, तर आज सबै सार्वजनिक गराउन किन मतगणना पनि जारी छ, त्यसका कारण थोरै पनि फरक पर्ला अथवा 1 नम्बर प्रदेशमा संसदमा कति काङ्ग्रेसको यति सिट र वाम गठबन्धनको यति सिट भनिदिनु नि किन भनिराख्नु पर्यो, टोटलै कुरा मात्रै गरौँ भनेर भन्यौँ। त्यस कारणले गर्दाखेरि यो भएर अर्को एउटा सिग्निफिकेन्ट कुरा मलाई लागेको पर्सनल्ली हामी मिडियाकर्मी मलाई लागेको छ नि, निर्वाचन घोषणा भएदेखि त्यो मौन अवधि सुरु हुनुभन्दा पहिलाको एउटा टेलिभिजन इन्टरभ्यूमा प्रधानमन्त्रीले भन्नुभयो कि 21 गते चुनाव हुन्छ, त्यसपछि केपी ओलीजीले यो चुनाव सर्छ भन्न छोड्नुहुन्न भन्ने जस्तो त्यो साइकोलोजी आम रूपमा थियो र पटक पटक वाम गठबन्धनले त पत्रकार सम्मेलन गरेर चुनाव सार्ने षड्यन्त्र हुँदैछ, खबरदार, यस्तो अनेक चिज उहाँहरूले आफ्नो खै त्यो पोलिटिकल स्टन्ट होला, तर मान्छेको मनमा संशय थियो। र 5 गते उम्मेदवारी दर्ता, अघिल्लो पटकको उम्मेदवारी दर्ता 5 गते भइसकेपछि मङ्सिरमा अस्तिको दिनसम्म आउँदाखेरि एउटा सिरिजमा विस्फोटका घटनाहरू विचित्र ढङ्गले भएका थिए। त्यो कुनै सिरिजमा थिएन, त्यो कसैको जिम्मेवारी पनि लिँदैन थियो, त्यो केही पनि भन्दैन थियो। र अझ सिधै दुईजना नेपाली काङ्ग्रेसकै उहाँ उदयपुरमा एकजना र यहाँ गगन थापा समेत काठमाडौँमा गर्दाखेरि दुईजना माथि त झन्डै नजिकको साङ्घातिक हमला हुने गरी र अर्को भोजपुरमा पहिलाको सञ्चार मन्त्री शेरधन राई जुन प्रदेश सभाको सदस्य हुनुहुन्थ्यो र रुकुममा जाँदाखेरि गृहमन्त्रीबाट हटाइएका बिना विभागीय मन्त्री जनार्दन शर्मा र पूर्व अर्थमन्त्री वर्षमान पुनसम्म माथि साङ्घातिक हमला हुन सक्ने बुझिने गरी खालका समेत पनि आक्रमण घटनाहरू भएका थिए र नुवाकोटमा रामशरण महत समेत यस्ता खालका घटना भइरहेको। तर अचम्म आज के भयो भने आज जम्मा देशभरिमा भन्यो भने 4 ठाउँमा फिस्स पड्क्यो, फिस्स भन्ने खालले पड्क्यो, त्यो बडा राम्रो भयो कि पड्केन। र एउटा अप्रत्यक्ष रूपमा सञ्चार माध्यमहरूमा के आयो भने एउटा कुनै रेडियो एफएम रेडियोसँग विप्लव समूहकै विप्लवजीले कुराकानी गर्दै देशभरि अहिलेसम्म जति घटना बनाइएको थियो मैले जिम्मा हामीले गराएको र आज 5 बजेबाट अब कुनै घटना हुने छैनन् भनेर उहाँले बोल्नुभएछ। र हामीले एउटा समाचार पनि बनायौँ कि आज 5 बजेबाट बम नपड्कने भयो भनेर। भन्दा यो परिस्थितिमा समेत पनि यो निर्वाचन भयो भन्दाखेरि अघि रमेशनाथ सरले भने जस्तो, श्याम दाईले भने जस्तो गर्दाखेरि यो चुनाव आफैमा साध्य होइन, यो साधन हो र यो चुनाव नै त्यस्तो अचुक अस्त्र होइन कि यसले सबै समाधान भयो, जम्मा जम्मी एउटा पोलिटिकल बाटोमा हिँड्नका लागि भयो। त्यसका लागि नेपालका मिडियाले, नागरिक समाजले, अगुवाहरूले, विश्लेषक वा विज्ञ जो नेपालका पक्षधर नेपाल देश सुन्दर भए हुन्थ्यो भन्ने अनेक ढङ्गले चाहनेहरूले यो प्रक्रियामा सघाए र यो सघाउनेमा साधारण गिटी कुट्ने मजदुरदेखि भयङ्कर भनिने विद्वान व्यवसायीसम्म सबैले यसमा प्रक्रियामा सघाए। त्यस कारणले भोलि प्राप्त गरिने कसैको सहज बहुमत वा अलि ठुलो पार्टी बन्न सकेन भनेर अपोजिसनमा जाने कुरालाई प्रतिशोध वा उन्मादका रूपमा लिइयो भने साँच्चीकै रमेशनाथ सरले बेला मौका भन्नुहुन्छ, अहिले पनि सङ्केत गर्नुभयो, नेपालमा प्रायःजसो हरेक 3वटा निर्वाचनपछि दुर्घटना हुने गरेको छ भन्ने सन्दर्भहरू पनि छन्। त्यो समेत पनि हेक्का राख्न राजनीतिक नेतृत्वले जरुरी छ। र हिजोसम्म जुन आजको एक्जिट पोलमा आएका कारणले मैले कमसेकम रियल रिजल्ट पनि त्यही नै हुनेछ भन्ने म आशा गर्छु हामी पहिला पनि गलत नभए हुनाले यसपटक त कसरी गलत भइहाल्ला र यो 24 घन्टामै चाहिँ एबिसीले त साह्रै मिलाएन भन्ने त कसो होला, 2-4 सिट तलमाथि त पर्ला, ठिक छ, त्यो त पर्नै पऱ्यो, नत्र त गर्ने मान्छे नै उयो छ भन्ने पर्ला फेरि मान्छेलाई होइन, उसैले भनेर भोट हाल्नु पठाएको होला त्यो गइरहनुहोस्। तर यो देख्दाखेरि दम्भ प्रदर्शन, अहङ्कार र हिजोको कुशासकीय मानसिकता, संस्कार, शैली र पार्टीभित्रका चाहिँ अनेक खालका गुटबन्दी, एउटाले अर्कालाई देखाइदिन्छु भन्ने कुरा सुरु भयो भने नेपाल भड्खालोमा जाने र झन ओह्रालोमा जाने र हामीले अप्ठ्यारो भोलिको दिनमा अप्ठ्यारो पर्दाखेरि अप्ठ्यारो परो भनेर भन्ने अथवा बोल्ने पनि हामीसँग सहयोगी नहुने दृश्य आउन सक्छ। त्यसकारण यो चुनौतीको पहाड र यस्तो चुनौतीको पहाडमा प्राप्त गरिने बहुमत सरकार सञ्चालन गर्नका लागि साह्रै सहज बाटो पनि हो। त्यसकारण यसमा राजनीतिक दलहरूले स्वाभाविक रूपमा यसको जिम्मेवारी महसुस गर्लान्, लेलान् र लिएनन् भने पनि तपाईँ हामीले निरन्तर खबरदारी चाहिँ गरिरहनुपर्छ। अब त भइहाल्यो, सकिहाल्यो, अब यो विकास निर्माणको कुरा गरौँ भनेर मुला कसरी फल्छ वा स्याउ कसरी फलो, कति फलो भन्ने मात्रै काम त गर्दैनौँ होला तपाईँ हामीले, कमसेकम तपाईँ हामी पनि यहाँ छौँ। त्यस कारणले साह्रै धेरै नेपाल बिग्रिहाल्ने कुराको म त्यति कल्पना गर्दिनँ।
रमेश सर, जस्तै शुभ सरले भने जस्तै अब वामकै नेतृत्वमा सरकार बन्छ भने र मानिलिउँ अहिलेको लागि केपी शर्मा ओलीज्यू प्रधानमन्त्री दोस्रो कार्यकालको लागि बन्नुहुनेछ भने त्यसपछि चाहिँ आन्तरिक र बाह्य रूपमा चाहिँ सरकारलाई चाहिँ चलाउनको लागि चुनौतीपूर्ण राजनीति कतिको चाहिँ पेचिलो हुनेछ?
यति गम्भीर प्रश्न सोधिदिनु भयो तपाईँले, म पनि धेरै सोच्नुपर्ने।
मैले अघि चाहिँ सरकै कुरामा चाहिँ जोडिरहेको थिएँ, जस्तै कि भन्नुभयो सरले प्रजातन्त्रमाथि नै एक किसिमको खतराको सङ्केत जुन गर्नुभएको थियो, खिचातानीको बिचमा कतै फेरि त्यही बाटोमा पो अगाडि बढ्छ कि?
पहिलो कुरा चाहिँ नि, पहिलो कुरा हामीले के हेर्का राख्नु पर्यो भने नेपालमा मात्र होइन, विश्वमा सबै प्रजातन्त्रहरूमा जुन चलिआएका मान्यताहरू हुन्, प्रचलनहरू हुन्, त्यसको ठिक विपरीतमा नेपालमा यसपटक चुनाव भएको छ। हामीले सम्पन्न गरेको चुनावको चारित्रिक अवस्था हेर्नुभयो भने विश्वका कुनै पनि प्रजातन्त्रसँग मिल्दैन। उदाहरणका लागि अमेरिकामा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी दुईवटा छ, दुईवटा मिलेर त चाहिँ राष्ट्रपति होस्, म चाहिँ उपराष्ट्रपति होस् भन्यो भने के प्रजातन्त्र होला? अथवा बेलायतमा लेबर पार्टी र कन्जर्भेटिभ पार्टी मिलेर तैँले 2.5 वर्ष चाहिने प्रधानमन्त्री खाने, मैले 2.5 वर्ष प्रधानमन्त्री खाने भन्यो भने ब्रिटिस प्राइम डेमोक्रेसीको अवस्था कहाँ जाला? अथवा हिन्दुस्तानमा बीजेपी र कङ्ग्रेस मिलेर अब हामी दुईवटा मिलेर सरकार चलाउँ भन्यो भने भारतको प्रजातन्त्र कुन कहाँ पुग्ला? त्यो पृष्ठभूमिलाई विचार गरेर तपाईँले नेपालमा हेर्नुभयो भने नेपालमा दुईवटा गएको धेरै वर्षदेखि 47 सालदेखि निरन्तर रूपमा 47 सालदेखि निरन्तर रूपमा दुईवटा पार्टी, प्रमुख पार्टीहरूले नेपालको राजनीतिलाई हातेर राखेका थिए। त्यसमा 63 पछि तेस्रो पार्टीभित्र प्रवेश गर्यो। तिनवटा पार्टीले 11 वर्षदेखि निरन्तर रूपमा राजनीति सञ्चालन गरेको अवस्थामा अहिले आएर तिनवटा पार्टी दुईवटा पार्टीमा झरे, एउटा दुईवटा पार्टी मिले, उनीहरूले मिलेर चुनाव लडेका छन्। एउटा पार्टीले पनि अरू थुप्रै पार्टीहरूलाई मिलाएर चुनाव लडेका छन्, दुईवटा खेमामा विभाजित भएको छ। त्यसको अर्थ के हो भने नेपालका प्रमुख राजनीतिक दलहरूले, ती राजनीतिक दलहरूले एक्लै हामी जनतामा गयौँ भने जनताले हामीलाई साथ दिँदैन भन्ने निर्कलोमा पुगे, उनीहरूमा आत्मविश्वासको कमी भयो। त्यो आत्मविश्वासको कमी र आफ्नो अलग अस्तित्वमा विश्वास नभएर उनीहरूले साथमा तपाईँको त्यो लौरो समात्न पर्ने अवस्था आयो। त्यसले नेपालमा राजनीतिक दलहरू बलिया छैनन्, उनीहरूले रियलाइज गरेका छन् हामी जनतामा पपुलर छैनौँ भन्ने त्यो सन्देश स्थापित भएको छ। त्यसले चारित्रिक परिवर्तन लिएर आएको छ राजनीतिक पार्टीहरूको पद्धतिमा। दोस्रो कुरा, सारा संसारमा जब बर्लिन वालको ढलेपछि त्यसले तपाईँको सोभियत युनियनको समाप्ति भएको होइन। त्यसले वस्तुता के गर्यो भने दोस्रो विश्वयुद्धपछि जुन ढङ्गबाट यो एउटा चाहिँ प्रतिस्पर्धा सुरु भइराखेको थियो साम्यवाद र प्रजातन्त्रको बिचमा, त्यो प्रतिस्पर्धा दुईवटा वे अफ लाइफ, दुईवटा जीवन पद्धतिको बारेमा, दुईवटा विश्वासका बारेमा, दुईवटा राजनीतिक पद्धतिको बारेमा जुन किसिमको विवाद भएको थियो त्यो विवादलाई अन्त गर्यो सोभियत सङ्घको समाप्तिपछि। अब र डेमोक्रेटिक कन्ट्रिजहरूले के विश्वास गरे भने अब डेमोक्रेसी अमर छ, अब प्रजातन्त्रलाई कतैबाट पनि चुनौती हुन सक्दैन भन्ने विश्वासमा उनीहरू लागे। चीनको उदय भएपछि, चीन आर्थिक शक्तिमा स्थापित भएपछि, सैनिक र प्राविधिक दृष्टिमा, वैज्ञानिक दृष्टिमा चीनले उन्नति गरिसकेपछि त्यो अवस्था कस्तो हुन आयो भने कम्युनिजमबाट पनि डेभलपमेन्ट गर्न सकिँदो रहेछ नि त भन्ने एउटा प्रश्न आयो, जुन प्रश्नलाई चीनको शासन पद्धतिले र खास गरेर यसपालि भएको चिनिया कम्युनिस्ट पार्टीको अधिवेशनले त्यसलाई परिवर्तन गर्यो र उनीहरूले भने चिनिया चरित्रको कम्युनिजमको समाजवादको कुरा गरे उनीहरूले। भने अर्थ चिनमा कम्युनिस्ट पार्टीको शासन त छ, तर चिनमा कम्युनिजम छैन। त्यसको अर्थ के हो भनेदेखि त्यो दुई दलीय दुई चाहिँ विचारधाराको बिचको जुन तनावको द्वन्द्वको मैले अघि कुरा गरेँ, कम्युनिजम र डेमोक्रेसीको बिचमा, मैले बर्लिन वाल समाप्त भएपछि कम्युनिजमको थ्रेट छैन भन्ने कन्क्लुजनमा डेमोक्रेटिक वर्ल्ड पुग्यो भनेर कुरा गरेँ। त्यस अवस्थामा आज कहाँ आइपुग्यौँ हामीले? युरोपमा, अमेरिकामा डेमोक्रेसीमाथि खतरा भएर बढेर गएको छ। त्यहाँको डेमोक्रेसी, स्थापित डेमोक्रेसी चाहिँ नि अब चञ्चल हुन थालेको छ। यतातिर एउटा नयाँ पद्धतिबाट विकास गर्न सकिन्छ र निकै छिटो विकास गर्न सकिन्छ भनेर प्रदर्शित गरेर एउटा नयाँ शक्ति माथि आएछ। त्यस बेलामा नेपालको राजनीति चाहिँ कम्युनिस्टहरूको डोमिनेसनमा जान थाल्यो। कम्युनिस्टहरूले बहुमत लिएर आएको सरकार बन्न थाल्यो। कम्युनिस्टहरूले प्रदेशहरूमा पनि बहुमत लिएर आउने अवस्था हुन थाल्यो। त्यसले गर्दा डेमोक्रेटिक वर्ल्डमा चासो हुनु स्वाभाविक छ। यो नेपालको ह्वात्तै बढेको सामरिक अवस्थितिले पनि, जियोपोलिटिकल लोकेसन जुन बढेको छ त्यसको सेन्सिटिभिटीले पनि, सँगसँगै यो पोलिटिकल राजनीतिक पद्धतिमा विश्वासको कारणले पनि यहाँ चासो हुनु स्वाभाविक हो। त्यसमाथि पनि थपिया छ के भनेदेखि वेस्ट बङ्गालको उदाहरण जुन आइरहेको छ प्रत्येकको मनमा, कम्युनिस्ट पार्टीले लामो 3 दशकसम्म शासन गरेपछि कल वेस्ट बङ्गाललाई ध्वस्त बनाएर छोडिदियो र अब कम्युनिस्ट पार्टी भन्ने राष्ट्रिय पार्टीको रूपमा पनि स्थापित छैन, इन्डियाको पार्लियामेन्टमा कम्युनिस्ट पार्टीको रूपमा पनि स्थापित छैन, त्यो अवस्थामा पुगेको छ। त्यसबाट डराएको चाहिँ छन्। त्यसलाई हामीले गर्नुपर्ने कुरा के भने हामीले सरकार, नयाँ सरकार बन्नुभन्दा अगाडि, भोलि त सरकार बन्दैन, नयाँ सरकार बन्नुभन्दा अगाडि नै सत्तामा आउन खुट्टा उचालिसकेका दुईवटा मेजर कम्युनिस्ट पार्टीहरूले र प्राइम मिनिस्टर इन वेटिङ भन्छु म केपी ओलीलाई, प्रधानमन्त्री त उहाँ हुनुहुन्छ भन्ने थाहा छ, त्यस निम्ति उहाँ केपी ओली अब आजदेखि उहाँ प्राइम मिनिस्टर इन वेटिङ हुनुहुन्छ। प्राइम मिनिस्टर इन वेटिङ भन्ने बित्तिकै उहाँले प्रधानमन्त्री भएपछि हिजोका गल्तीहरू कसरी सच्याउँछु, अब नयाँ ढङ्गबाट शासन कसरी गर्छु, अब हिजो हाम्रो डेमोक्रेसीलाई कहाँ कहाँबाट खतरा छ त्यसलाई कसरी सामना गर्छु, नेपाली जनतामा जुन निराशा छ त्यसलाई कसरी सम्बोधन गर्छु, मैले एक्लै एमालेलाई जनताको सामान्य उभ्याउन सकिनँ, त्यो कमजोरी मैले देखाएको छु, त्यो कमजोरीलाई कसरी हटाउँछु इत्यादि कुराहरूमा उहाँले आजदेखि सोचेर गर्नुपर्छ। त्यसमा सबभन्दा गम्भीर कुरा चाहिँ के हो भनेदेखि नेपालको परराष्ट्र नीतिमा विचलन आएको छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध ध्वस्त भएको छ, नेपाल विश्व समुदायबाट एक्लिएको अवस्था छ। त्यसमा त्रुटि हामीले नयाँ त्रुटि गर्न सुरु गरिसकेका छौँ। त्यो त्रुटि के हो भने हामीले जब भारतसँगको सम्बन्धको कुरा गर्छौँ, नेपाल र भारतको सम्बन्धको कुरा गर्छौँ, हामीले जब चीनसँगको सम्बन्धको कुरा गर्छौँ, नेपाल र चीनको बिचको सम्बन्धको कुरा गर्छौँ, दुर्भाग्यवश कूटनीतिमा अल्लारेपन बढाएर, परराष्ट्र नीति सञ्चालनमा लडबाजी गरेर हामीले नेपाल भारतको सट्टा भारत नेपाल सम्बन्ध, नेपाल चीन सम्बन्धको सट्टा चीन नेपाल सम्बन्धको सन्दर्भ प्रारम्भ गर्न थालेका छौँ। त्यो नेपालको लागि खतरनाक हुन्छ।
राजेशजी, सरले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। चुनौतीका चाङमाथि अबको प्रधानमन्त्री जो बन्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, त्यति सजिलो छैन। मधेसको एङ्गलबाट हेर्दाखेरि मधेसी दलहरूले आज जुन चाहिँ मुद्दा लिएर चाहिँ मत मागेका छन्, भोलिका दिनमा हाम्रो प्रक्षेपण अनुसार 2 नम्बर प्रदेशमा उहाँहरूको नेतृत्वमा सरकार बने पनि आम जनताको इच्छा र मागलाई सम्बोधन गर्ने हैसियतमा पुग्न सक्ने अवस्था रहन्छ।
हेर्नुहोस्, हामीसँग विकल्प छैन। मधेस बिनाको नेपाल कल्पना गर्न सकिँदैन। अब मधेसका मुद्दाहरू राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा र चिन्ता र चासोको विषय भइसकेको छ। त्यही भएर प्रदेश नम्बर 2 मा बन्ने सरकारले पनि केन्द्रीय सरकारसँग अथवा अरू साधन स्रोत वा माध्यमहरूबाट पनि मधेसलाई मेन स्ट्रिममा विकास सँगसँगै समानुभूति इम्प्याथीको माध्यमबाट अगाडि ल्याउनै पर्छ। किनभने हामी सबैलाई थाहा छ मधेसमा अलिक फरक खालको राजनीतिले पनि जरो गाडेको छ।
त्यही भएर अब बन्ने प्रधानमन्त्रीलाई सबभन्दा ठुलो तीनटा चुनौती म हेर्दैछु। पहिलो अपनत्वको चुनौती, उहाँको पृष्ठभूमि, उहाँको पूर्व अभिव्यक्ति र त्यसका प्रभावहरू लगायतका अन्य कुराहरू जुन चाहिँ मधेसका आम नागरिकले त्यो कुरालाई अपनत्वको रूपमा कसरी लिन्छ, पहिला अपनत्वको चुनौती छ, दोस्रो विकासको चुनौती छ र तेस्रो समान अनुभूतिको चुनौती छ। अब मधेसका नागरिकलाई सहानुभूति चाहिएको छैन, अब समान अनुभूतिको खोजी भइराखेको छ, त्यो चाहिएको छ। त्यही भएर तीनटा चुनौती, अपनत्व, विकास र समान अनुभूति, त्यही चुनौती प्रदेश नम्बर 2 को सरकारलाई पनि छ।
त्यसो हो भने चाहिँ 2 नम्बर प्रदेशमा पनि उहाँहरूले चाहिँ ठुलै चाहिँ एक किसिमको चाहिँ फेरि चाहिँ पेचिलो राजनीतिको सामना गर्नुपर्ने अनुमान गर्न सकिन्छ।
मैले यसअघि पनि यहाँलाई आग्रह गरेँ कि नेपालमा धेरै खालका धेरै पक्षका शक्तिहरूको सोच, लगानी र सपनाहरू एकसाथ काम गर्दैछ। त्यो कुरालाई डाक्टर रमेशनाथ पाण्डेजीले थप प्रष्ट गरिदिनु भयो। त्यही भएर पनि म यहाँलाई फेरि दोहोऱ्याउँछु कि अब चाहिँ खास गरेर मधेसका सवालमा चुनौतीका चाङहरू थपिएको छ र यो चाङहरू मधेस केन्द्रित दललाई मात्र होइन, ठुला पार्टीलाई पनि त्यही तहमा थपिन्छ।
श्याम सर, इङ्कित जुन गरियो नि, अब यहाँ चाहिँ कम्युनिस्टको सरकार बन्यो भने एक किसिमको चाहिँ आन्तरिक र बाह्य दबावको बिचमा चाहिँ अगाडि बढ्नुपर्नेछ, यहाँको भनाइ चाहिँ के?
अब यो सही कुरा हो कि अहिले सरकार वामपन्थीको बन्ने त करिब निश्चित प्राय छ, तर बन्यो भनेदेखि पहिलो चुनौती के हुन्छ त भने नेपाली जनताको जो अपेक्षा छ नेपालमा आमूल आर्थिक क्रान्ति होस्, आर्थिक राजनीतिक क्रान्ति त भयो, तर आर्थिक क्रान्ति नहुँदाखेरि नेपालका 40 लाखभन्दा ज्यादा युवाहरू बाहिर छन् यतिखेर। भारत बाहेकको मुलुकमा आज भारतसहित जोड्ने हो भने त्यो करोड पुग्ला त्यो। भनेदेखि अब ती मान्छेलाई नेपाल फर्काउने कसरी, नेपालमा औद्योगिक क्रान्ति गर्ने कसरी, कृषि क्रान्ति गर्ने कसरी, नेपाललाई विकासको बाटोमा लाने कसरी भन्ने त्यो कुरा चाहिँ मुखले बोलेर हुने कुरा होइन, कामले योजनाबद्ध ढङ्गले गर्नुपर्ने कुरा। त्यो चुनौती सबभन्दा ठुलो चुनौतीको रूपमा रहनेवाला छ। त्यो चुनौती पुरा गरिएन भनेदेखि अर्को चुनावमै स्थिति आमूल परिवर्तन हुनेवाला छ। त्यसकारणले यो आर्थिक सामाजिक रूपान्तरणको जुन चुनौती हो त्यो ठुलो चुनौतीको रूपमा म देख्छु। दोस्रो चुनौती के हो भनेदेखि संविधान जारी गर्दाखेरि 90% चाहिँ जारी गर्यो भनेर उहाँले भन्नुभयो, तर अझै पनि जनजातिहरूले, थारूहरूले, मधेसीहरूले त्यो संविधानमा चाहिँ एकदमै खोट छ, हाम्रो लागि त्यो समावेशी भएको छैन भनेर अनुभूति गरेको त्यति छ। त्यही कारणले त्यत्रो संविधान जारी हुनासाथ त्यत्रो आन्दोलन उठ्यो, आन्दोलनमा त्यति धेरै मान्छेहरू मरे र त्यो संविधान संशोधन मार्फत अभिव्यक्त हुनुपर्छ भन्ने माग छ जुन भएको छैन। र संविधान संशोधन मार्फत हुनुहुन्न भन्ने विचार राख्नुहुन्छ फेरि केपी ओली, उहाँ नि फेरि नेतृत्वमा आउँदै हुनुहुन्छ भने त्यो चुनौती पनि निकै ठुलो चुनौती भयो। त्यो गर्ने कि नगर्ने, नगर्न साथ अर्को आन्दोलन उठ्ने सम्भावना छ, क्षेत्रीय द्वन्द्वमा नेपाल जाने सम्भावना छ, दोस्रो चुनौती। तेस्रो के त भनेदेखि आम जनता यतिखेर यो सबै व्यवस्था बदलिए तापनि राज्यको चरित्र बदलिएन, राज्य असाध्य भ्रष्ट भयो, असाध्य करप्ट भयो र एकदम आफू केन्द्रीय भयो। सङ्घीयतामा नेपाल गएको छ, तर फेरि पावर चाहिँ फेरि 3-4 जना नेतामा केन्द्रित छ। त्यो नेपालमा लोकतन्त्र आएको छ भनेको छ, फेरि पनि दलतन्त्रै नै छ त्यो भन्ने खालको भावना आम जनतामा व्याप्त छ। त्यो निराशालाई चिर्ने कसरी? त्यसकारणले यो पावरलाई तलसम्म लाने कसरी र सङ्घीयताको यो जुनलाई कार्यान्वयन गर्ने कसरी, त्यो साधारण चुनौती छैन। अब त्यसमाथि के हो भने अनुकूलताका कुरा पनि छन्। अनुकूलता के त भनेदेखि भर्खरै चिनिया पार्टीको 19औं महाधिवेशनले चाहिँ अब चिनिया ढाँचाको समाजवादलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ अब स्थापित गर्नको लागि लाग्ने, हामीले त्यो ढाँचाको समाजवाद मार्फत यति धेरै प्रगति गर्छौँ भन्यो भने विश्वका विकासोन्मुख देशले।